पृष्ठभूमिमा देखिएको यो घर चर्चित गायिका शिला आलेको हो। अब हजुरको आज हामी घरमै आएका छौँ, के गर्दै हुनुहुन्थ्यो ठ्याक्कै हामी आउनु अगाडि?
म चाहिँ कपडा धोएर सुकाउँदै थिएँ।
भनेपछि एउटा गृहिणीको पनि भूमिका निर्वाह त गर्नु पर्यो होइन?
हजुर, हामीले घर बनाउन आउँदा यो अगाडिको एउटा घर थियो, अनि पछाडि थियो त्यो घर नि आधी मात्रै थियो, अझै त्योभन्दा पछाडि एउटा मात्रै थियो, अरू थिँदै थिएन घरै। अब अहिले सबै घरै घर भयो।
त्यति बेला बनेकै घर किने कि जग्गा किनेर बनाएको?
होइन, हामीले जग्गा पहिल्यै किनिसकेको थियो जग्गा, त्यस पछाडि बल्ल घर किनेको, घर बनाएको आफैले बनाएको।
ए भनेको सङ्गीत क्षेत्रमा लागेरै जग्गा जोडियो, घर बनाइयो।
हजुर, 10 आना ल्याएको थिएँ जग्गा, यो बनाएको घर चाहिँ आधा बेचेर अनि त्यसको पनि यता घर बनाउँदाखेरिमा सजिलो भयो।
ए भनेपछि 10 आना जग्गा किनेकोमा अहिले 5 आना मात्रै छ अहिले त्यसो भए।
हजुर, पहिल्यै लिएकोमा पहिला। हजुर, 5 आनामा।
अब सिटिङ हलमा चाहिँ अब यति राम्रो पेन्टिङ देखियो, टेलिभिजन पनि देखियो होइन? लभ म्यारिज हो?
त्यति लभ म्यारेज, अब लभ म्यारेज मागी बिहा त हुँदै हुँदैन नि त्यो बेला। फेरि हाम्रो घरमा त यहाँ लसुन प्याज पनि इन्ट्री हुँदैन।
भनेपछि ए हो र? भनेपछि गाह्रो रहेछ। अब उहाँलाई खोकी लागिरहेको छ, कतिको केयर गरिरहनु भएको छ?
हजुर,
अब तातो खाना दिए गर्मी हुन्छ, चिसो खाना दिए खोकी लाग्छ, यस्तै छ के, केही गरे पनि नहुन्छ, यो आफै ठिक हुन दिनुपर्छ।
गाह्रो छ है श्रीमानलाई। तर हेर्दाखेरि चाहिँ हँसिलो मुहारको हुनुहुन्छ, त्यति झगडै पर्दैन जस्तो लाग्छ कि उहाँलाई त्यसरी ट्याक्क।
एकनास अङ्गुर भन्छ।
झगडा गर्न नम्बर
हो र?
अब यस्तो यस्तो छ के, क्यामेराको हे फोटो हाल I love you लेखेर शब्द सोचिरहेको हो कि
अलिक कडै फर्काउनु लाग्नु भयो कि?
होइन।
के हार्या हो कि हार्यो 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 हार्यो।
होइन होइन, बुढाले यति दिएपछि म पनि यति त हान्नु पऱ्यो भनेर सोचिरहनु भएको।
ए ल, एक हार्यो, दुई हार्यो, तिन हार्यो हार्यो
दुई
अनि हे गर्ने
हार्यो।
हाँसेर छु नदिनु रोन, हाम्रो जोडी, हाम्रो जोडी संसारकै नमुना चरे पासोमा।
जय हो।
दाखेरि हरियाली जङ्गल देखियो, कुन जङ्गल हो यो?
रानीवन भन्छ के अरे?
ए रानी वन।
हजुर,
यहाँ रानी त पाइँदैन होला है?
रानी अब खोइ त्यहाँ खोज्न जानु पर्ला। उयो नागार्जुन है राजा बसेको ठाउँ, नागार्जुन
राजा, नागार्जुनमा चाहिँ राजा बस्छन्, रानी पनि त बस्छन् नि राजा बसेपछि।
त्यसै रानीवन।
ओके, यो रानी वन।
मलाई लाने, मलाई लाने को होला कहाँ छ, को होला कहाँ छ, एक्लो जीवन सुन माया कटाउन धौबा छ, सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लड्के जोबान भन कसलाई दिउँ।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होप भिजिटमा स्वागत गर्छु म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा कलाकार, पत्रकार, समाजसेवी, नेता, उद्यमी लगायत अन्य व्यक्तित्वलाई प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी आइपुगेका छौँ काठमाडौँको ढुङ्गेधारामा र पृष्ठभूमिमा देखिएको यो घर चर्चित गायिका शिला आलेको हो। त्यसो त शिला आलेलाई अब पछिल्लो समय लोकदोहोरी, त्यसमा पनि लाइभ दोहोरी हेर्नेहरूले धेरै मन पराइरहेका छन्। उहाँको 25 वर्ष त सङ्गीत क्षेत्रमा व्यतीत भइ नै सकेको छ। 2057 सालबाट गायन यात्रा प्रारम्भ गर्नुभएको शिला आलेले अहिले पछिल्लो समय यसरी आफूलाई प्रस्तुत गर्नुभएको छ कि यो यात्रामा उहाँले 500 भन्दा बढी गीत गाइरहँदाखेरि अझ उहाँलाई चिनाउने भनेको परिचय भनेको लाइभ दोहोरी पछिल्लो समय बनेको छ र लोकदोहोरी पारखीले शिला आलेलाई नचिन्ने कुरै छैन। त्यो भएको हिसाबले आज हामी शिला आलेको होम भिजिटका लागि आइपुगेका छौँ। आज हामी उहाँको तनहुँमा जन्म भएर बाल्यकाल उहाँ व्यतीत भइरहँदाखेरि युवावस्थामा काठमाडौँ आउँदादेखिका पलदेखि विवाहका कुरा, पारिवारिक कुरा, र साङ्गीतिक क्षेत्रका कुरामा आज हामी उहाँलाई प्रस्तुत गर्नेछौँ र उहाँको घरमा अब उहाँले यो बिचमा प्राप्त गरेका अवार्डका कुराहरू हुन्छन्, फोटो मेमोरी हुन्छ, परिवारलाई पनि केही परिचयात्मक हामी प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। त्यो भएको हिसाबले आजको यो एपिसोड यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ र कुन व्यक्तित्वको तपाईँ होम भिजिट हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ।
स्याबो स्याबो बाबा खोइ,
अब लागौँ घरतर्फ। अब होम भिजिट कार्यक्रम कस्तो लाग्दैछ त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। हामीले पछिल्लो समय कलाकर्मीका घरमै गएर यसरी जीवनशैली प्रस्तुत गरिरहँदाखेरि धेरैले त्यसलाई प्रेरणाको रूपमा पनि लिएका छन् कि कुनै पनि क्षेत्रमा सङ्घर्ष गरिसके पछाडि सफलता प्राप्ति हुन्छ भन्ने ती कुराहरू युथलाई मोटिभेट हुने भएको हिसाबले पनि हामीले ती कुराहरूलाई अझ प्रायोरिटीका साथ प्रस्तुत गरिरहेका छौँ।
हजुर निस्किने बेलामा दुई तिनवटा शब्द बोलिदिनु रहेछ।
फाइनल्ली म भित्र छिरिसकेको छु र यता पृष्ठभूमिमा हुनुहुन्छ शिला आलेज्यू र सर्वप्रथम हजुरलाई नमस्ते।
नमस्कार,
अनि हाम्रो कार्यक्रम होम भिजिटमा हजुरको घरमा अब हजुरले स्वागत गर्ने होला, तर हाम्रो कार्यक्रममा चाहिँ हामीले स्वागत गर्छौँ। हजुरलाई स्वागत छ।
हुन्छ धन्यवाद। हाम्रो घरमा हजुरलाई स्वागत, हजुरको कार्यक्रममा म प्रवेश।
के छ खबर?
ठिक छ।
अब हजुरको आज हामी घरमै आएका छौँ, के गर्दै हुनुहुन्थ्यो ठ्याक्कै हामी आउनु अगाडि?
म चाहिँ कपडा धोएर सुकाउँदै थिएँ।
भनेपछि एउटा गृहिणीको पनि भूमिका निर्वाह त गर्नु पऱ्यो होइन?
हजुर,
दिनचर्या अहिले कसरी व्यतीत भइरहेछ हजुरको?
अहिले अलिअलि यही महोत्सवहरूको प्रोग्राम अनि नभएको बेला घरमै फ्यामिलीसँग।
अब घरमा आइसकेपछि घरकै कुरा अलिकति त्यहाँबाट प्रारम्भ गरौँ होला होइन?
हजुर
अब यताबाट जाउँ न, अलिकति हरियाली पनि देखियो घरमा होइन? यो के लाउनु भयो, अम्बाको रुख जस्तो पनि देखियो, यता फेरि यो के हो, फलफुलकै जस्तो छ।
हो, अम्बाको हो, बेली होइन, बेली फुल हो।
ए बेली फुल हो, ओके।
हजुर
अम्बा कहिले फल्छ त्यो? फल्ने बेला त भएको छैन होला सिजन त।
होइन, फलिसक्यो। यति बेला त बेस सिजन हो नि त, सिजन होइन नि त। म बाहिर जाने बेला रोपेर गए, फर्केर आउँदा फलिसकेको थियो।
ए ओके।
3 वर्षमा फल्ने रहेछ फल्छ।
अनि यता तुलसी के हो यो? तुलसी त होइन होला, तुलसी, ओके।
हजुर तुलसी हो, हो हो।
अनि पूजापाठ पनि गर्नुहुन्छ? तुलसीको मुख त देखियो।
मैले त्यति धेरै गर्दिनँ, मेरो हस्बेन्डले चाहिँ धेरै गर्नुहुन्छ।
र अब धेरैलाई थाहा पनि छ शिवराज पौडेल श्रीमान हुनुहुन्छ र अब शिला आले जो 2061 सालमा विवाह बन्धनमा बाँधिनुभयो, यो अन्तर्जातीय प्रेमको विषयमा थोरै माथि गएपछि प्रसङ्ग कट्यो होला, तर यहाँबाट जाउँ स्कुटी पनि देखियो, हजुर आफै चढ्ने हो कि के हो?
हजुर हजुर होइन, स्कुटर चाहिँ होइन, बाइक चाहिँ हो, तर मेरो हस्बेन्डले चलाउनुहुन्छ, मैले चाहिँ चलाउँदिनँ। म एकचोटि बाइकबाट लड्यादेखि म चलाउँदिनँ।
ए भनेपछि एक्सिडेन्ट पनि पर्यो, धेरै घाइते त हुनु भएन?
ठुलै थियो घाइते त त्यति बेला, अब अहिलेलाई खासै भएन, डर लाग्छ म चलाउनलाई।
भनेपछि सवारी साधनप्रति त्यति सोख छैन होला हजुरलाई?
होइन छ भन्नाले बाइक चाहिँ चलाउँदिनँ।
एक्सिडेन्ट भइसके पछाडि त कति आफू चलाउनुहुन्न?
हजुर
ओके। अब यहाँ बस्न थालेको कति भयो, घर बनाएको कति भयो, त्यहाँबाट जाउँ न।
16 वर्ष भयो।
16 वर्ष।
हजुर
ए त्यति बेलाको परिस्थिति अलिकति बताइदिनु, अहिले त घरै घर देखियो होइन चारैतिर।
त्यति बेला अब घर बनाउँदाखेरिमा हामीले घर बनाउन आउँदा यो अगाडिको एउटा घर थियो, अनि पछाडि थियो त्यो घर नि आधी मात्रै थियो, अझै त्योभन्दा पछाडि एउटा मात्रै थियो, अरू थिँदै थिएन घरै। अब अहिले सबै घरै घर भयो।
त्यति बेला बनेकै घर किने कि जग्गा किनेर बनाएको?
होइन, हामीले जग्गा पहिल्यै किनिसकेको थियो जग्गा, त्यस पछाडि बल्ल घर किनेको, घर बनाएको, आफैले बनाएको।
ए भनेको सङ्गीत क्षेत्रमा लागेरै जग्गा जोडियो, घर बनाइयो।
हजुर
त्यो त एउटा खुसीको कुरा पनि होइन, सङ्गीत क्षेत्रमा लागेर पनि त्यो प्रकारको हुन्छ भन्ने त एउटा राम्रो कुरा हो। अलिकति बताइदिनु न, जग्गा जोड्दाखेरिका अलिकति सङ्घर्षका कुराहरू अलिकति सेयर गरिदिनु न, कस्तो थियो त्यति बेलाको जग्गाको माहौल कस्तो थियो यति बेला हुन त?
होइन, जग्गा सस्तो थियो त्यति बेला, अब अलि ऊ थिएन के अरे, पैसाहरू कम थियो, 5-7 हजारमा प्रोग्राममा हिँडिन्थ्यो, अहिले जस्तो हुन्थेन। तर अहिले पनि त्यति धेरै त हुँदैन प्रोग्रामको लागि त, पैसा त थोरै नै दिन्छ। तर त्यति बेला विदेश यात्रा पनि हुन्थ्यो, तर अलिक थोरै नै हुन्थ्यो, जताततै गए पनि पैसा चाहिँ कम हुन्थ्यो। यसो जग्गा पनि सस्तो थियो, त्यसले गर्दा जग्गा जोड्न पनि सक्यो। पछि घर बनाउने बेला चाहिँ फेरि 10 आना ल्याएको थियो जग्गा, यो बनाएको घर चाहिँ आधा बेचेर अनि त्यसको पनि यता घर बनाउँदाखेरिमा सजिलो भयो।
ए भनेपछि 10 आना जग्गा किनेकोमा अहिले 5 आना मात्रै छ अहिले, त्यसो भए 5 आना चाहिँ बेचियो।
हजुर पहिल्यै लिएकोमा पहिला। हजुर 5 आनामा चाहिँ घर बनाएँ, 5 आना चाहिँ बेचेको।
ए घर बनाउनलाई बेचे?
घर बनाउने बेलामै सहयोग होला भनेर बेचेको।
जग्गा किन्दा कति सालतिरको कुरा हो यो? त्यति बेलाको रेट त सस्तो भन्नुभयो, कस्तो थियो परिवेश?
जग्गा कति भने 1,70,000 थियो आनाको।
आनाको 1,70,000 भनेपछि सस्तै हो।
हजुर सस्तो, अहिले 50 लाख छ।
अहिले त अब 50-60 लाख भन्छन्, 50 लाख यहाँ किन यस्तै भट्टै बढे जस्तो लाग्छ? जग्गाको सबैभन्दा बढी बढेको छ भने जग्गै बढे जस्तो लाग्ने क्या।
त्यो त यस्तो अब 20 वर्ष 20-21 वर्षै भयो घर बिहा गरेको पनि अब जग्गा किने भने त्यति नै भयो होइन। त्यसले गर्दाखेरि म त्यति बेला र अहिले त फरक त हुने नै रहेछ नि।
अलिकति स्वास्थ्यले गर्दा पनि अलिकति साथ दिइरहेको छैन, खोकी लागिरहेछ। अब सिजनल खोकी हो यो, त्यो भएको हिसाबले अब बेला बेला खोकी त लागि नै रहन्छ यो होइन। तर अब आज कुराकानी कतिको जम्छ त्यसमा नै भर पर्छ। म खोकी नलाग्ने तरिकाका प्रश्नहरू गर्छु। अब त्यति बेलाको प्रसङ्ग मैले थोरै कोट्याएँ होइन, जग्गा जोड्दा घर बनाउँदा दुःख त दुःखै भएर मान्छेहरूले जोड्ने हो नि होइन, एउटा सपनै हुन्छ नि बाहिरबाट आउनेको त। अझ अब हजुरको श्रीमानको घर चितवन, हजुर तनहुँमा जन्मिनुभयो, काठमाडौँमा घर बनाइएला एक दिन भन्ने त्यस्तो सपना थियो होला पहिला कि?
दुईजना मिलेपछि त बनाउन सकिन्छ भन्ने आँट त आउँदो रहेछ, हुन्छ पनि।
कतिको सपोर्टिभ हुनुहुन्छ श्रीमान जस्तो?
सपोर्टिभ भएर त अहिले 25 वर्षसम्म पनि म जुन थियो त्यति बेलाको त्यो अहिलेसम्म नै म त्यस्तै भएर हिँड्न सकेको छु। यदि उहाँको सपोर्ट हुन्थेन भने त म त यतिसम्म त आउनै सक्थिनँ नि त।
अनि घर कतिले चाहिँ एकैचोटि बनाउँछन्, तला तला गरेर बनाइयो कि एकैचोटि बनाइयो? लोन लिएरै बनाइयो होला होइन?
लोन त ब्याङ्कबाट लोन लिएकै हो।
र स्टेज कार्यक्रमहरूले गर्दा नै त्यति बेला कभर पनि हुन्थ्यो होला, किन भन्दा पिक आवरमै हुनुहुन्थ्यो नि त। तपाईँ 61 सालको कुरा भन्नुभयो नि त यो होइन, बिहे भएको त्यस 16 वर्ष 66मा।
होइन, बिहा गरे चाहिँ 61, घर बनाएको त 66 वर्ष। हजुर
अब भित्र लागौँ नि त, कुराकानी गर्दै अगाडि बढौँ होला।
हजुर
अब आज पारिवारिक कुरा पनि हुन्छन्, अवार्डका कुरा हुन्छन्, मान सम्मानका कुरा हुन्छन्।
हजुर।
अब गीत गाएर कहिले नथाक्ने शिला आले हो त?
खै होला अब।
अब 45 वर्ष पुगिसक्नुभयो, अझै पनि तपाईँको त्यो हाँसो र जोस देख्दाखेरि लाइभ दोहोरीमा सबैजना अलिकति एनर्जेटिक हुन्छन् कि त्यो देख्दाखेरि चाहिँ।
हजुर हजुर।
अनि त्यो हाँसो चाहिँ कहाँबाट आउँछ? तपाईँको हाँसो नेचुरल हो कि त्यो गीत गाउँदा गाउँदै उताबाट कस्तो मिठो
अब हाँसो पनि किन बनाउन मिल्छ र?
तरिकाले दिनुहुन्छ नि, कतिले त बनावटी हाँसो पनि हाँसिदिन्छ नि त।
होइन, त्यस्तो त आउँदैन मलाई। यतै बस्ने हो एकछिन।
मुभ हुँदै कुराकानी गरौँ नि त। अब
हुन्छ,
हामी एक फ्लोर माथि आयौँ होइन, तलको फ्लोर चाहिँ भाडामा लगाउनु भएको छ।
भाडामा।
ल यता छिरेरै कुरा गरौँ नि त। अब यो चाहिँ सिटिङ हल,
हजुर।
यो सिटिङ हल। अब सिटिङ हलमा चाहिँ अब यति राम्रो पेन्टिङ देखियो, टेलिभिजन पनि देखियो होइन। अलिकति कुरा गरिदिउँ न त उभिएरै, यो पिक्चरको बारेमा भन्दैन नि त, यो हिमाली भेगतिर कस्तो लाग्यो?
ए ल, त्यो चाहिँ हो, त्यो चाहिँ मेरो हस्बेन्डको साथी, हामी उहाँहरूसँगै हुनुहुन्थ्यो चितवनमा र अहिले यहीँ नजिकै हुनुहुन्छ, भीम श्रेष्ठ दाइले बनाउनु भएको हो। उहाँलाई मनपर्ने, अब हामीलाई पनि मनपर्ने दाइले बनाएर दिनुभएको बेला।
गिफ्ट आएको।
हजुर।
टेलिभिजन कतिको हेरिन्छ, कतिको
अब अहिले त यो त कति वर्ष भयो बन्दैछ, यो बाहिर यति मात्रै हो, भित्र चित्र आउँदा आउँदैन थाहा छैन।
टेलिभिजन होला धेरै भयो, धेरै भयो त्यसो भए।
अह,
भनेको आफैले गाएका गीतहरू कहिलेकाहीँ सामूहिक रूपमा परिवारमा बसेर
पहिला पहिला हेरिन्थ्यो, अब यति बेला त सबै मोबाइलमा सजिलो भएको कारणले गर्दाखेरिमा युट्युबै मोबाइलमा आउने, सबै त्यता आउने, त्यसले गर्दाखेरि यो टिभी खोल्ने त मेसै पाउँदो रहेछ क्या।
भनेपछि अहिले सबैजना मोबाइलमा व्यस्त होइन।
हजुर हजुर।
अब यता यो वाद्य वादनको विषयमा नि अलिक थोरै भनिदिनु नि त।
तानपुरा, तानपुरा मेरो हस्बेन्डले बजाउनुहुन्छ। यो त स्पिकर भइहाल्यो के अरे, स्पिकरको तारहरू गजाङ गुजुङ छ।
अब यताबाट जाउँ नि त, यहाँ पुरानो क्यासेट जस्तो पनि लाग्यो होइन। अब त्यो क्यासेट हो के हो त्यो?
क्यासेट होइन, उहाँको त्यो सुर के अरे सुरको सुरपेटी भन्छ त्यसलाई, त्योबाट दिएको यो तानपुरा हार्मोनियमहरूमा किबोर्डहरूमा बजाउँदाखेरिमा चाहिँ त्यसले सुर दिन्छ क्या, स्केल दिन्छ, हो त्यो स्केल हो सुरपेटी।
ए अँ ए अँ अँ। र अब चक्काको जमाना गइसक्यो, सिडी पनि जस्तो लाग्यो त्यो तल्लो उसमा चाहिँ हो, सिडी हो।
हो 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 हो, अलिअलि सिडी छ। हजुर
अब अहिले त सिडीबाट पेनड्राइभबाट नि युट्युबको जमानामा हामी छौँ होइन।
हजुर हजुर।
तपाईँले सुरु गर्दाखेरि त त्यति बेला सिडीकै माहौल थियो होइन, अडियो
अडियो थियो, अडियो। हजुर
त्यो थियो। अब यता अवार्डहरूको विषयमा थोरै भनिदिनु नि त। यता अब हजुरको यतापट्टि चाहिँ यी मान सम्मानका कुराहरू होइन, अवार्डका कुराहरू, बुक पनि रहेछ।
हजुर।
कतिको पढ्नुहुन्छ बुक चाहिँ
बुक मैले पढेँ, मेरो हस्बेन्डले पढ्नुहुन्छ।
छोरीहरूले? ए कहिलेकाहीँ यसो फुर्सदमा त आफूलाई पनि पढाउनु त लाग्छ होला नि, श्रीमान पढिरहँदाखेरि त के चाहिँ पढाएर छ म पनि हेर्दै त भनेर।
उहाँले पढेको विषय हामीले पढेको विषय फरक, त्यसले गर्दाखेरिमा त्यो अब यदि त्यो धेरै फुर्सद, अहिले फेरि फुर्सदको समयलाई चाहिँ मोबाइल छ नि त साथी, जति बेला पनि त्यो मोबाइलले भुलाइहाल्छ, अनि त्यसले गर्दाखेरिमा त यो बुकहरू हेर्ने त फुर्सद पनि हुँदो रहेछ। म खासै हेर्दिनँ त्यही नै।
अब यी सायद कार्यक्रमकै सिलसिलामा प्राप्त गर्नुभयो होला होइन, यी टोकन अफ लभहरू।
हजुर हजुर।
अब यतापट्टि चाहिँ हाम्रो फोटो देखियो, यो फोटोको अलिकति मेमोरी गरिदिउँ न। यता बुवा आमा जस्तो लाग्यो।
मेरो बुवा हो, उतापट्टिको चाहिँ यहाँ मेरो हस्बेन्डको हजुरआमा हो।
ए हजुरको बुवाको फोटो राख्नु भएको।
म बाहिर अमेरिका हुँदा बित्नु भएको थियो बुवा, अनि त्यो बेला खिचेको, त्यति बेला निकालेको थिएँ फोटो, अनि त्यो ल्याएर अहिले त्यसमै त्यहीँ राखेको।
ए हजुर। अँ, अनि यो चाहिँ बिहेको फोटो हो कि क्या हेर्नुहोस् त।
हो हो हो,
बिहे गर्दाखेरिको टक्क
माला लाउँदै गर्दाको।
दुबोको मालामा दुईजनाको फोटो टक्क गजब देखिया छ।
हजुर,
मन्दिरबाट हो बिहे भए?
मन्दिरमा। हजुर,
अँ, कुन मन्दिरबाट भएको थियो?
22 धारा।
ए 22 धारा। अब बिहेको फोटो त्यहाँ देखिहाल्यो। अब त्यति बेला 61 सालमा त अन्तर्जातीय बिहेलाई अलिकति काठमाडौँमा स्वीकारे पनि गाउँघरतिर त अलिकति उनै गर्थे होलान् होइन? हजुर तनहुँको, उहाँ चितवनको, त्यो माहौल कस्तो थियो अलिकति बताइदिनु न।
हजुर, त्यस्तो साह्रै थिएन त्यति।
अँ, लभ म्यारिज हो?
लभ म्यारेज, अब लभ म्यारेज मागी बिहा त हुँदै हुँदैन नि त्यो बेला फेरि।
अँ, अनि मन पराएको कसले खास कति वर्ष लभ पऱ्यो हजुरहरूको?
2 वर्ष भेटघाट भएको त 4 वर्ष, तर अब जे होस् नजिक भएर अब कुरा नै फिक्स भइसकेपछि अगाडि बढेको चाहिँ 2 वर्षभित्रमा बिहा।
2 वर्ष। अँ, सुरुमा मन चाहिँ कसले परा हो, हजुरले कि?
यहीले हो मन परायो भन्ने नै कसरी थाहा पाउनु, मन दुईजनाले पराएको
होइन, सुरुमा एउटा माहौल हुन्छ नि।
होइन, त्यस्तो हुँदैन। अब मन परिराखेको हुन्छ भन्न सक्दैन, उहाँलाई पनि मन परिराखेको हुन्छ भन्न नसक्ने हुन्छ नि त। अब पहिला कसले मन परायो, कति बेला मन परायो, कुन टाइममा मन परायो, म फर्स्ट हो भन्ने त थाहै पाउँदैन, कसरी भन्ने त्यो चाहिँ फेरि।
2 वर्ष जे होस् सम्बन्धमा बसेपछि बिहे गर्यो।
सम्बन्ध मायामा, माया।
अँ, त्यति बेला उहाँ के गर्नुहुन्थ्यो?
उहाँ चाहिँ पहिला कल्चरमा कल्चर म्युजिक बजाउनुहुन्थ्यो ठमेलमा। पछि हामी दोभान दोहोरी साँझमा गाइराख्दाखेरिमा यो जुन राज हत्याकाण्ड त्यो घटना घटिसकेपछि उहाँहरूको कल्चर चाहिँ अब अलिकति समय लाग्ने भयो, नबजाउने तुरुन्तै भन्ने खालको भएपछि चाहिँ हामीहरूलाई पनि म्युजिसियनको सेटै चाहिएको थियो। अनि हाम्रो साहुहरूले पनि अब उहाँको सेट ल्याउने भनेर, अनि जुन मादल बजाउने दाई उहाँको मिल्ने साथी, अब उहाँबाट चिनजान भएर अनि उहाँहरूको ग्रुप नै आउनुभयो हाम्रोमा, दोभान दोहोरी साँझमा आउनुभयो। यहाँ 4 वर्ष हार्मोनियम बजाउनुहुन्थ्यो।
ए, पहिलो भेट अलिकति स्मरण गर्नु न, पहिलो भेट।
त्यस्तो पहिलो भेटमा अब उहाँ आउनुभयो, जुन दाइले ल्याउनु भयो उहाँ दाइ चाहिँ गत साल हार्ट एट्याक भएर बित्नुभयो, सुन्दर सिग्देल, एकदम सम्झिन्छु म, कति माया गर्नुहुन्थ्यो। अनि उहाँ दाइले चाहिँ ल हामीले सबैलाई दाइ भन्ने, अनि उहाँलाई लिएर आइसकेपछि आजबाट अब हार्मोनियममा उहाँ दाइले बजाउनुहुन्छ, उहाँ शिव दाइ हो है भनेर चिनाउनु भयो। मैले दाइ नमस्कार भने, नमस्कार भयो।
दाइ नमस्कार। अनि
सुरुमा त अब के थाहा त बुढा हुन्छ भनेर बुढा भन्ने कुरा भएन होइन। अनि त्यो पछि सुरुमा भन्ने नै दाइ त हो नि, अब
कति उमेर फरक छ हजुरहरूको?
3 वर्ष
ए, उमेरले नि दाइ नै पर्नु भयो नि होइन?
दाइ नै पर्ने भयो। होइन, दाइ नै लाग्दैन मलाई त्यस्तो, त्यो तुरुन्तै होइन, त्यो मलाई अनौठै लाग्दैन।
अहिले सम्झिँदा कस्तो लाग्छ जस्तो त्यति बेला दाइ नमस्तेबाट सुरु भएको सम्बन्ध?
अनौठो कसरी लाग्छ र? सुरुमा भोलिको दिन त थाहा हुँदैन नि त होइन।
हो,
अब एकदमै कोही मान्छेसँग म विवाह नै भइसकेँ नि, अब त्यो भोलि एकल हुन नि सक्छ, थाहा छैन। अब सिङ्गल पहिला भइराखेको मान्छे भोलि उसँग बोल्दा बोल्दै दिदीभाइ दाजु बहिनी भनेर साथी साथी भनेर नाता लाउँदा लाउँदै भोलि गएर अब नजिक भइसकेपछि उसलाई पनि साथी चाहिँदो रहेछ, मलाई पनि साथी चाहिने, नजिक हौँ न त भनेर सल्लाह मिलेर एक आपसमा कुरा मिलेर नजिक हुने त हो नि। पहिल्यैको अनि बिहा गरिसकेपछि नि पहिल्यैको नामले पहिल्यैको सम्बन्धले त बोल्दैन नि त, दाजु बहिनी भनेर त बोल्दैन नि त।
त्यो त हो।
अनि पहिल्यै फेरि उहाँ मेरो बुढा नै हुन्छ भने के ग्यारेन्टी हुन्छ त नि, उसलाई सुरुमै बुढा भन्न त मिलेन नि त।
हो, मिलेन त्यो त, मिल्दै मिलेन नि।
अनि त्यो त कसरी थाहा हुन्छ त, भविष्य त कोही पनि चिन्दैन, थाहा हुँदैन नि भविष्य कुराहरू त। त्यसले गर्दाखेरि मलाई त्यो अनौठो लाग्दैन अहिले।
अब अहिले तपाईँ गायनमा व्यस्त हुनुहुन्छ, उहाँ म्युजिक टिचरको रूपमा व्यस्त हुनुहुन्छ होइन?
हजुर,
त्यो बाहेकको प्रोफेसन पनि मा आबद्ध हुनुहुन्छ केही?
प्रोफेसर टिचर हुनुहुन्छ उहाँ, कलेजमा प्रोफेसर हो। अब
कुन कलेजमा पढाउनुहुन्छ?
ललित कला।
ए, राम्रै भइरहेछ उहाँको उताको क्षेत्र पनि।
हजुर,
जे होस् एकअर्कालाई एउटा एउटै क्षेत्र नै पऱ्यो भन्दा नि भयो नि त होइन? अब
एउटै क्षेत्र, कला क्षेत्र मात्रै एउटै भयो, तर जुन विषय फरक भयो कि उहाँ क्लासिकल भयो, म दोहोरी भयो, त्यति मात्रै फरक, न अरू ठिकै।
हो। अब यता अलिकति यो देखाइदिउँ नि त, यो चाहिँ नि टोकन अफ लभको विषयमा अलिकति भनिदिनु नि त, यो कार्यक्रमतिरै प्राप्त भयो होला होइन?
हजुर,
स्वयम्भू होइन त?
स्वयम्भू। हजुर,
अनि स्वयम्भूभन्दा माथि फेरि अमेरिकाको यो देखियो कि यसको कनेक्सन के हो खास अलिकति भनिदिनु न।
हो हो, म 2008मा जाँदाखेरि लिएर आएको हो, त्यो के हो नै मलाई नि म बिर्सिसकेँ मैले नि,
भनेपछि यो अमेरिकामा जाँदा लिएर आउनुभयो
त्यो माथिको मात्रै, स्वयम्भू होइन,
माथिको। यो चाहिँ कार्यक्रमको सिलसिलामा आयो।
कार्यक्रमको सिलसिलामा। हजुर, यतैतिर पायो कता पाएँ बिर्सेँ।
अब बिचमा अमेरिका पनि जानुभयो तपाईँ, अब सङ्गीत क्षेत्रलाई कतिको मिस भयो त्यो बखत चाहिँ?
जस्तो
होइन, म पहिला बिचमा मात्रै होइन, म 2008 मा पनि गएको हो।
त्यो त कार्यक्रमकै सिलसिलामा जानुभएको थियो नि त।
प्रोग्राम म त पछि पनि त प्रोग्रामकै सिलसिलामा गएको हो।
अँ
प्रोग्रामको सिलसिलामा जाँदाखेरि त समय अब मिलिहाल्छ के अरे बस्नलाई कस्तो हुँदो रहेछ त, जागिर खाएरै बसौँ न भनेर बसिया त हो।
अँ
त्यसमा त्यो दोस्रोचोटि त होइन नि त, तेस्रोचोटि जाँदाखेरिमा कार्यक्रमको सिलसिलामै जाँदा नि अब प्रोग्राम भए बेला गऱ्यो, नभए बेला चाहिँ काम गर्छु भनेर गरेको मात्रै त हो 5 वर्ष।
अँ एउटा अब चलेको गायिका अमेरिकामा गएर काम गर्दा कस्तो लाग्दो रहेछ त्यति बेला? हुन त काम नगरी काहीँ पनि खान पाइन्न भन्छन् होइन, जहाँ पनि काम त गर्नुपर्छ। यहाँ चाहिँ अब गाउने काम थियो भने त्यहाँ अलिक फरक काम भयो।
म यस्तो थियो, म अलिकति सङ्घर्षशीलबाटै माथि आएको मान्छे होइन, दुःखबाटै आएको हो। मैले घाँस दाउरा सबै काम गर्न सक्ने क्षमता थियो मसँग र गरेको पनि हो पहिला पहिला। त्यसले गर्दाखेरि मजाले दुःख गर्न सक्ने भएको कारणले गर्दाखेरिमा मलाई त्यस्तो धेरै अप्ठ्यारो भएको फिलै भएन। किनकि काम हो, जहाँ पनि जानुपर्छ गर्नुपर्छ होइन। काम गर्दाखेरिमा सानो ठुलो कोही पनि हुँदैन भन्ने मलाई पहिल्यैदेखि नै लाग्थ्यो, यति बेला मात्रै होइन। त्यसले गर्दा सामान्य नै लाग्छ। ज्यानले सकेको गर्ने हो, काम हो। कामलाई अब नसकेको काम गर्न नसक्ने नै हो, बोल्न सकिहाल्छ होइन। म गर्न सक्दिनँ सक्दिनँ भन्छु, सक्छु सक्छु भन्छु, भोक लागे खान्छु भन्छु, नलागे खान्न भन्छु। त्यो बोल्न सक्ने त छ नि त हामीसँग त त्यति होइन।
हो।
त्यस्तै नै त्यो बोल्ने क्षमता भइसकेपछि अब काम गर्ने क्षमता नि छ भने गर्ने हो, नसकेको बेला नगर्ने हो। त्यसले गर्दाखेरि म कामकै लागि भनेर गएको चाहिँ होइन। प्रोग्राम गर्छु, नभएको बेलामा फाल्टु चाहिँ बस्दिनँ, म काम पनि गर्छु भनेर गरे हो कि।
पहिलो काम के गर्नुभयो अमेरिकामा?
सुरुमा चाहिँ मैले रेस्टुरेन्टमा रेस्टुरेन्टभित्रै काम गरेँ, भाँडा माझी।
भाँडै मान्छे हो? अनि त्यसमा चाहिँ कस्तो हुँदो रहेछ माहौल? जस्तो तपाईँ एउटा गायिका कलाकारको हिसाबले त्यो खालको रेस्पेक्ट कतिको हुन्थ्यो? हुन त अब त्यो काममा त अब विभेदभन्दा पनि तपाईँले जुन काम गर्नुभयो त्यहाँ कतिको रेस्पेक्ट पाउनुभयो एउटा कलाकारको नाताले चाहिँ, कलाकार हो है उहाँ भन्ने चाहिँ कतिको हुन्थ्यो?
होइन, त्यहाँ कलाकार भनेर चिन्दै चिन्दैन, कसले रेस्पेक्ट गर्ने?
अँ
डोमिनेट नि हुँदैन, रेस्पेक्ट पनि हुँदैन।
अँ
किनभने चाहिँ कलाकार भनेर चिनेकै छैन नि त मलाई त त्यहाँ त।
अँ
अब काम गर्ने कामदार हो त्यति मात्रै चिनेको, अनि कसले रेस्पेक्ट र डोमिनेट गर्ने त नि, त हुँदै हुँदैन।
अँ त्यति बेला मनमा के खेलेको थियो? जस्तो अब एउटा गाउँमा जन्मिएर तपाईँले भन्नुभयो घाँस काटेको अनुभव पनि छ, सबै अनुभव छ होइन, कुटो कोदालो गरेरै आएको हो। अमेरिकामा भाँडा माझ्नु पर्दाखेरि चाहिँ त्यो एउटा परिवेशले पनि अब दूरीको हिसाबले त धेरै टाढा हो नि त, परिवार मिस हुन्थ्यो होला होइन, आफ्नो चाहिँ अब घर परिवारबाट टाढा रहेर त्यसरी काम गर्दाखेरि एउटा त्यति बेलाको चाहिँ मनमा खेलेका कुराहरू चाहिँ के हुन्थ्यो खास?
होइन, मलाई त्यस्तो नराम्रो चाहिँ लाग्थेन त्यहाँ पनि। काम गर्ने हो। अब 3 वर्ष, 3-4 वर्ष चाहिँ मैले यति काम चाहिँ गर्छु, काम अलिअलि गर्छु। अब अलिकति यो घरको लोन पनि तिर्नु छ, जसो तसो गरेर लोन तिर्छु, कस्तो हुँदो रहेछ 3-4 वर्ष बसौँ। अनि किनकि त्यति बेला त फेरि यो जुन साङ्गीतिक यात्रा पनि एकदमै राम्रो उम्लिएको उर्लिएको थिएन कि, जुन अहिले युट्युबमा आएर उर्लियो नि त्यस्तो खालको थिएन त्यति बेला होइन।
हजुर।
त्यसले गर्दाखेरिमा गाह्रो चाहिँ मलाई यो साङ्गीतिक क्षेत्रले भन्दा त्यसले अलिक सहज बनायो हो कि भन्ने अनुभव भएर नै मैले त्यता काम सुरु गरेँ हो। मलाई त्यस्तो अप्ठ्यारो चाहिँ लाग्थेन, दुःख लाग्थेन।
5 वर्ष सजिलै कटे जस्तो लाग्छ कि अलि टाइमै लाग्यो कट्नलाई?
होइन, 5 वर्ष सजिलो कसरी भने अब हामीले अब समयमा पहिलाको जमानामा जस्तो चिठीको भरमा कहाँ छ के छ कसो छ भनेर एउटा समाचार उसको बारेमा बुझ्नको लागि पनि 2 महिना 3 महिना कुर्नु पर्थ्यो पहिलाको जमानामा होइन। तर अहिले त मलाई फुर्सद हुने बित्तिकै मेरो बच्चाहरू कहाँ छ के छ के गर्दैछ भनेर देख्न त पाएँ नि, भेट्न नपाए मात्रै त हो, देख्न पाएँ, बोल्न पाएँ, अनि हाई हेलो गर्न पाएँ, सन्चो बिसन्चो बुझ्न पाएँ, सोध्न पाएँ। त्यसले गर्दा त्यति धेरै कठिनाइ चाहिँ होइन, किनकि एक मनले त मैले यो काम गर्न आएको हो, म यसलाई पुरा गरेरै छोड्छु भनेर एउटा अठोट लिएर बसेको थिएँ नि त म त। त्यसले गर्दाखेरि म यतातिर चाहिँ मैले बराबरै ध्यान दिन्थेँ कि एक बच्चाहरू सानसानो छ, अर्को साङ्गीतिक क्षेत्रलाई पनि मैले अँगालेरै आएको हो, एउटा साङ्गीतिक क्षेत्रमा जिम्मेवारी पनि छ मसँग। र अर्को कुरा घर परिवार पनि भइसकेको, घर परिवार भइसकेपछि एउटा केही सानो जिम्मेवारी बोकेर आएको, मैले त्यसलाई पुरा गर्छु भनेर आइसकेपछि अब मैले गायन क्षेत्रलाई मात्रै लिएर म गीत मात्रै गाउने हो, म काम गर्दिनँ है भनेर बसेँ भने त मलाई कसले पाल्ने त नि, एक दिन गएकोले वर्ष दिन खानु पुग्थेन, अनि दुःख त गर्नै पर्यो।
हो।
अनि मलाई त्यस्तो अप्ठ्यारो पनि लागेन, दुःख केही पनि भएन भन्दा नि हुन्छ।
अनि कामको पनि अपग्रेड त भयो होला नि, अब स्टार्टिङ जसरी रेस्टुरेन्टबाट गर्नुभएको थियो पछि कामको अपग्रेड केही भयो अथवा फिल्ड नै चेन्ज गर्नुभयो के छ?
हजुर, मैले पहिला अब 18 महिना चाहिँ रेस्टुरेन्टमा काम गरेँ। त्यस पछाडि त्यो रेस्टुरेन्टबाट अर्को रेस्टुरेन्टमा फेरि चेन्ज गर्ने, रेस्टुरेन्टमै काम गर्नको लागि चेन्ज गर्ने भन्दाखेरिमा चाहिँ म सक्दिनँ, म अब पार्लरमा जान्छु भनेर गएको। रेस्टुरेन्टमा नि अब सबै कुरा एउटा एउटा चिज मात्रै होइन, 18 महिना भाँडा माझिनँ फेरि मैले। म कुक पनि भएको हो कि, मैले नान पनि हानेको, त्यो सबै कुरो गरेको हो काम होइन।
ए ए अँ अँ अँ
कहाँ के गरिनँ, मोमो बनाउनदेखि लिएर अब नान बनाउनदेखि लिएर नान हान्नेदेखि लिएर, अनि त्यहाँ जुन अब सेट हुन्थ्यो थकाली नेपाली सेट भन्थ्यो त्यहाँ, हामीले यहाँ जसरी थकाली सेट खाइन्छ होइन, खाजा सेट, नेपाली खाना सेट, त्यहाँ अब चिकन सेट, अब मटन सेट, अब ल्याम्ब सेट, कुन चाहिँ सेटमा खाने हो त्यो सेट बनाउनलाई अब सबै कुरा आउँथ्यो।
अँ उहुँ, उहुँ,
पकाएर पनि र जुन पाकिसकेको चिजलाई रेडी गरेर कस्टमरलाई दिनको लागि पनि के त्यति चाहिँ जानिसकेको थिएँ।
उहुँ, उहुँ,
अब केही नै भएन भने नेपाल आएर केही त गरौँला भन्ने सोच थोरै मनमा थियो भने पछि फेरि पार्लरतिर गएँ। पार्लर यहाँ अलिअलि सिकेर पनि गएको थिएँ म, पार्लरमा थ्रेडिङ गर्नलाई चाहिँ सिकेर गएको थिएँ।
उहुँ,
उहाँ गइसकेपछि वाक्स गर्न सिकेँ फेरि, यो जुन फेसियल गर्न वाक्स गर्नलाई सिकेँ।
उहुँ, उहुँ,
अनि मैले कपाल काट्न पनि सिकेको थिएँ। र त्यहाँ गएपछि चाहिँ कस्तो हुँदो रहेछ भने लाइसेन्स बिना कपाल काट्न पनि नपाउने होइन, लाइसेन्स भयो भने मात्रै।
ए अँ
अब त्यहाँ सानो सानो कुरामा त मिस्टेक भयो भने त्यो मिस्टेकले अब ठुलो रूप लिने रहेछ।
उहुँ,
त्यो कुरा अलि उयो हाम्रो नेपालमा जति सहज चाहिँ थिएन, त्यसले गर्दा लाइसेन्स लिइसकेको थिइनँ।
उहुँ,
त्यसैले मैले कपाल चाहिँ 4-5 जनाको मात्रै काटेँ, त्यो पनि लुकेर। फेरि उनीहरूले भोलि कम्प्लेन नगर्ने खालकोलाई मात्रै गराइदिएँ मैले, विचार गरेर मात्रै।
ए अँ
भोलि अलिकति तलमाथि भएर मिस्टेक भएर कम्प्लेन गरिदियो भने मलाई नराम्रो हुन्छ, त्यसले गर्दाखेरिमा मसँग लाइसेन्स छैन भनेर नै जानकारी गराएर हुन्छ मैले केही गर्दिनँ गर्दै भनेपछि अनि मैले कपाल काटेको 4-5 जनाको चाहिँ।
उहुँ, उहुँ,
अनि नत्र फेसियल गर्ने वाक्स गर्ने त त्यहीँ गएर सिकेको, त्यो त धेरैको गरेँ। पछि लाइसेन्स लिएँ, तर लाइसेन्स लिएपछि चाहिँ फेरि उहाँ बसिनँ, आएँ नेपाल।
उहुँ। तपाईँलाई त्यो ब्युटिसियनको नलेज भएर पनि हो कि अब चिटिक्क अब राम्री परेर हिँड्नुहुन्छ होइन, मेकअप त्यस्तै होइन। अब तपाईँलाई 45 भनेर त कसैले भन्दैनन् पनि होला, बाहिरतिर हेर्दाखेरि त सिलाएर झट्ट हेर्दाखेरि त भर्खरकै देखिन्छ नि त, यसले एपिरियन्स होइन, फेस एपिरियन्स त्यस्तो देखिन्छ नि त।
हेर्ने नजरमा हो, नहेर्नेहरूले भन्नेले भन्छन् पनि, कसैले राम्रो नजरले हेरे राम्रै पनि हुन्छ, नराम्रो नजरले हेरे नराम्रो हुन्छ, आफ्नो आफ्नो नजर हुन्छ हेर्ने।
तर एज वाइज तपाईँलाई 45को भन्दा मान्दैन होला, पत्याउँदैनन् होला।
होइन, त्यो तपाईँले उल्टो भन्नुभयो, मलाई 60को मान्छेले पनि दिदी भन्छ फेरि।
हो र? दिदी चाहिँ किन भन्छन् खास?
अब यति उमेरै होला, म त 60 भयो, तपाईँ त 60 भन्दा माथि नै होला भन्छ क्या।
तर देखिन्न नि लुक्समा त तपाईँको।
अब खै त्यो कसरी हेर्छ उनीहरूले, कसरी मूल्याङ्कन गर्छ।
अनि ड्रेसअप कस्तो गर्नु रुचाउनुहुन्छ? अब बेसिकल्ली गायिका भइसके पछाडि अहिले त अब ड्रेसअपको कुराहरू अब लोकदोहोरीमा प्रयोग हुने ड्रेसलाई लिएर नि अलिक धेरै कुराहरू उठ्या हुन् क्या होइन।
हजुर,
तपाईँ एउटा अब लामो समयदेखि गायनमा भएको हिसाबले अहिले चाहिँ नि अब लोकदोहोरीमा प्रयोग गर्ने ड्रेस कल्चरल भएन, अलिकति उत्ताउलो टाइपको भड्किलो भए पनि भन्छन्। लाइभ दोहोरीकै कुरामा पनि कतिपय अब त्यो शब्द चयनलाई लिएर अलिकति त्यो चाहिँ कुराहरू बढी उठेको हामी पाउँछौँ। हजुर आफू चाहिँ कस्तो ड्रेसअप गर्न रुचाउने मान्छे हो?
मैले चाहिँ प्राय धेरै त साडी नै लाउँछु, साडी ब्लाउजकै सेटमा हुन्छु, कहिलेकाहीँ ड्रेसमा हुन्छु। जाडो महिनाभरि ड्रेस हुन्छु, किनभने जाडो महिना ब्लाउज लाउँदाखेरि यहाँ खुल्ला हुन्छ, पातलो हुन्छ, ज्याकेट लाउन झ्याउभन्दा बरु चोली लाए लम्बाउले सपक्क चोली लगाइसकेपछि तातो नि हुन्छ नि त, त्यसले गर्दा ड्रेस चाहिँ जाडो महिना लाउँछु, गर्मी महिना प्रायः साडी लाउँछु। कुर्ता सुरुवाल भनेको चाहिँ कहिले काहीँ मात्रै एकदमै अक्कल झोक्कल त्यो सपनामा जस्तै हो, घरमा बस्दाखेरि पनि लाउँदिनँ मैले कुर्ता सुरुवाल त। अहिले यो बोल्नै पर्ने भयो, साह्रै भइरहेको होला भनेर मात्रै
भनेपछि कुर्ता सुरुवाल प्रेमी होइन तपाईँ, प्रायः सारीमै आफूलाई?
होइन। साडी म घर बस्दा साडी लाउँदिनँ, काम गर्नु पऱ्यो नि त। यो फर्मल एकदम सजिलो ड्रेस लाउँछु।
अब यता फोटोलाई हामी छुटाउन चाहन्नौँ, यो फोटोको विषयमा भनिदिनु नि त, यो दर्शकलाई पनि देखाउँ होला। श्रीमान श्रीमतीको फोटो होइन, कति राम्रो टक्क परेको फोटो चाहिँ ढुल्याएर ठुलो फ्रेममा राख्नु भएको रहेछ।
हजुर, अब यो हजुर, यो चाहिँ म अमेरिका त्यही कामकै सिलसिलामा जानुभन्दा अगाडि चाहिँ हामी फ्यामिली सबै खिचौँ न त भनेर अनि त्यति बेला फोटोसुट गरेको।
यो कहिले खिच्नु भएको के हो, यसको मेमोरी अलिकति गरिदिउँ न।
मेरो नानी 3.5 वर्षको थियो, सानो नानी, ठुलो नानी चाहिँ 8-9 वर्षको थियो, 9.5, 8.5 वर्ष त्यति बेला खिचेको। भर्याङमा सबै छ बच्चाहरूको सहित।
श्रीमानको विषयमा भनिदिनु नि त कि जस्तो त्यो फोटो त्यति बेला खिच्दाखेरि अब फर्मल ड्रेसमा हुनुहुन्छ उहाँ, तपाईँ पनि टक्क सारी चोलीमै हुनुहुन्छ होइन, त्यो इभेन्टतिरको हो कि अथवा फोटो स्टुडियोमै गएर खिचियो?
हजुर, होइन स्टुडियोमै गएर हो, त्यहाँ फोटो ब्याङ्क भनेरै लेखेको छ उमा बागबजारमा फोटो ब्याङ्कमै गएर खिचेको, खिच्नकै लागि गएको हामी।
ए हुन त त्यति बेला फोटोकै प्रचलन पनि थियो होला त्यति बेला होइन?
हजुर, हामी फोटो खिच्नकै लागि गएको, किनकि अब म त अलि लामो समय बस्छु त्यति बेला गएर होइन। अब त्यति बेला अब लामो समय बस्ने भइसकेपछि सबैजना भनेर दुईवटा नानीलाई लिएर हामी गएर फोटो खिचेरै अनि गएको बनाएर राखेको।
अब के माथितिर लागौँ, कुराकानी गर्दै जाउँ।
हुन्छ।
अब देखाउन मिल्ने जति देखाउँ होइन। अब श्रीमान कता हुनुहुन्छ उहाँलाई पनि थोरै परिचयात्मक गरौँ, छोरीलाई पनि थोरै अलिकति परिचयात्मक गरौँ। हजुरको दुई छोरीमा अहिले घरमा एक छोरी मात्रै हुनुहुन्छ?
छोरी देखान। हजुर, सानो स्कुल गएको छ 7मा, आर्या पौडेल।
कतिमा पढ्नुहुन्छ अहिले सानो छोरी? नाम भनिदिनु न छोरीको। आर्या पौडेल। अनि जेठी छोरीको नाम चाहिँ?
हजुर, ठुलो सेविका पौडेल।
सेविका।
हजुर, 12 पास गरेर उसले चाहिँ इन्ट्रान्स गरिरहेछ अहिले।
ए ए त्यो पनि अलिकति मेमोरी गरिदिउँ न त।
मनकामना,
मनोकामना दर्शन 2073 2/30 भने
मनकामना ससुरा बुवा हो।
ससुराबा आउनुभयो, श्रीमान, दुई छोरी।
हजुर, सानो। हजुर,
हजुरलाई त कति सानै देखिया।
त्यति बेला म भर्खरै अमेरिकाबाट भर्खरै आएको थिएँ, फेरि त्यो जुन 15मा गएर आएको थिएँ। अनि त्यति बेला दर्शन गर्न गयो, बसेर फेरि 10 महिना बसेर फर्किहालेको।
ए
हजुर,
र हामी माथि उक्लिसक्यौँ।
यहाँ छ 4जनाको छ।
ल यो पनि परिवारसहितको फोटो देखाइदिउँ। यता सपरिवार टक्क फोटो खिचेर यो पनि मजाले धुल्याएर। अब अहिले त यसरी फोटो खिच्ने धुल्याउने भन्ने नि जमाना गयो है।
छैन हजुर
अहिले त मोबाइल नै भयो, प्रायः जसो मोबाइलमै खिचिन्छ।
हजुर, बर्लाङ बुर्लुङ यही बेला केही गरेकै छैन, यस्तो गाह्रो खोक्दा खोक्दै।
ल ठिक छ। किचनमा आइसकेपछि अलिकति अब यो ऊ पनि कुरा गरौँ न त।
हजुर,
दैनिक खानामा कस्तो छ रुचि, के खानुहुन्छ, कस्तो छ खानपिनको अलिकति कुराकानी गरौँ न।
अब के भन्ने त यहाँ आएर चाहिँ
दैनिक के पाक्छ खानेकुराहरू?
दाल भात तरकारी नै हो।
दाल भात तरकारी।
हजुर,
मनपर्ने खाना के छ हजुरलाई?
दाल भात तरकारी नै हो, त्यस्तो छैन,
त्यस्तो स्पेसल भन्ने त छैन।
स्पेसल हुँदैन यहाँ त्यस्तो साह्रै। हामी सादा खान्छौँ खाना नै, त्यस्तो चर्को एकदमै धेरै पिरो उहरू पनि खाँदैन
भेज कि नन भेज हो हजुर?
हामी। म चाहिँ ननभेज हो, मेरो सानो छोरी र म ननभेज हो, ठुलो छोरी र ठुलो बाबा चाहिँ फेरि भेज हो।
ए भनेपछि
उहाँहरू चाहिँ हाम्रो घरमा त यहाँ लसुन प्याज पनि इन्ट्री हुँदैन।
ए हो र, भनेपछि गाह्रो रहेछ।
हजुर,
त्यो कुराले चाहिँ कतिको ऊ हुन्छ, जस्तो भान्सामा अलिकति लसुन प्याजै अलिकति बार्नुपर्ने यताउता कहिलेकाहीँ अब प्रयोग होला त्यो हुन्छ नि त
हुँदैन, प्रयोग नै हुँदैन।
होइन? हजुरलाई त चल्छ होला नि त।
चल्छ चल्छ अनि त्यही ल्याउँदै ल्याउँदैनौँ नि त घर, नल्याएपछि त चल्दै चलेन। म अब बाहिर जाँदाखेरि खान्छु, अब मासुहरू खान्छु, घरमा ल्याउँदैन नि त मासु त,
ए घरमा कहिले मासु पाक्दैन?
मासु पाक्दैन। तर पहिला पाक्थ्यो, 3 वर्ष म बाहिरबाट आएपछि 1 वर्षमा नि कुनै कुनै दिन चाहिँ पाक्यो। उहाँले अब यस्तो हुन्छ मलाई गाह्रो हुन्छ भन्नुभएपछि चाहिँ अनि ल्याउँदै ल्याउँदैन।
अब सागसब्जी किन्न आफै जानुहुन्छ कि?
म आफै हो त्यस्तो, म कलाकार हुँ, म कलाकारले यस्तो गर्दिनँ, म कलाकारले उसो गर्दिनँ, मैले गर्न पनि हुँदैन, मलाई मन पर्दैन भन्ने लुक्ने, कसैलाई काम लाउने, यस्तो उस्तो अरूले गरिदिने केही नै होइन। यो घर सफा नि म आफै गर्ने हो, बडाले लुक्दो नि। आज मलाई एकदम धेरै खोकी लाएर हो, नत्र यहाँ जम्मै तलदेखि माथिसम्म बडालेर पुछ्थेँ, आजै पुछे छैन क्या दिने घर फेरि यस्तो गाह्रो।
अनि बिहान कति बजीतिर खाइन्छ खाना?
बिहान सानो छोरीलाई चाहिँ 9 बजे पुगिसक्नुपर्छ ऊ स्कुल, 8:55मा उसको एसेम्ब्ली नै हुन्छ, जानै पर्छ। अनि यहाँ मेरो हस्बेन्ड भयो भने उहाँ छोरीलाई पुऱ्याउन जानुहुन्छ, हुनु भएन भने तल बस्ने भाइले पुऱ्याइदिनुहुन्छ ध्रुव ढकाल। अनि तल फ्यामिली जस्तै हो, अनि एकदम माया गर्नुहुन्छ, भान्जी भन्छ हामीलाई, दिदी भिनाजु भन्ने हो, अनि उहाँहरूले नै गरिदिनुहुन्छ सबै।
ए धेरै वर्ष भइसक्यो उहाँहरू बसे पनि?
धेरै वर्ष भयो, कति 7-8 वर्ष जति भयो।
ए
पहिला 8 वर्ष अर्को मान्छे बस्नु भएको थियो, उहाँहरूले छोडेपछि उहाँहरू आउनुभएको, तर फ्यामिली सेम फ्यामिली जस्तै छौँ क्या हामी।
अब हजुरलाई चाहिँ मैले अब सोध्न खोजेको चाहिँ जस्तो किचनमै सोद्धा अझ बेटर हुन्छ होइन?
हजुर,
कलाकारको अब यसरी लाइफस्टाइल प्रस्तुत गरिरहँदाखेरि सङ्घर्षका दिनमा काठमाडौँमा कोठा लिएर एउटा कोठामा त्यहीँ किचन त्यहीँ बेड होइन, त्यो खालको जीवनशैलीबाट भएर यहाँसम्मको यात्रा हो नि त।
हो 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 हो
त्यो अलिकति सम्झिनु न। हजुर काठमाडौँमा सुरुमा आउँदाखेरि अब काठमाडौँमा त अब के आफन्तकोमा बस्ने कि कोठा लिने होइन?
हो।
हजुरको के थियो त्यति बेला, आफन्त कोही हुनुहुन्थ्यो?
मेरो दाइ भाउजू हुनुहुन्थ्यो, दाइ भाउजू हुनुहुन्थ्यो, दाइ भाउजू अनि दाइको छोराछोरी सानो सानो थियो, अनि म त्यही सानो सानो भाइ बहिनी अनि दाइ भाउजूसँगै बसेँ। मलाई चाहिँ त्यस्तो दुःख आफैले कोठा लिनुपर्छ भन्ने चाहिँ भएन, उहाँहरूसँगै बसेँ। दाइले पनि जागिर खानुहुन्थ्यो, भाउजूले चाहिँ सानो जुन त्यो बेला जमानामा अहिले जमाना नि यो सामान्य भन्दा बाटोमा नाङ्ले पसल भन्छ नि, भाउजू भर्खर आएको बेलामा बच्चा सानो सानो हुँदाखेरिमा अब फुर्सदमा बच्चा स्कुल पठाइसकेपछि दिनभरि घर किन भने एउटा बुढाको कमाइ मात्रै किन खाने, बरु सानो एउटा म पसल बनाउँछु भनेर भाउजूले चोकमा न्यु रोडमा बस्नुहुन्थ्यो।
दाई सुन पसलमा काम गर्ने, अहिले पनि सुन पसलमै हुनुहुन्छ अहिलेसम्म। त्यति बेला दाईले जागिर खाएको लगभग 30 वर्ष भयो होला त्यही सुन पसलमा।
ए।
अनि सुन पसलमा हुनुहुन्छ दाई, त्यहीँ छेउमा एउटा सानो पसल लिएर बस्नुहुन्थ्यो भाउजू दिनभरि।
अँ
त्यहाँबाट पनि राम्रै हुन्थ्यो कि कमाइ। अनि दाईको छोरा र छोरी थियो, बिहान खाना बनाउने, भाइ बहिनीलाई खुवाउने, उनीहरूलाई स्कुल पठाउने।
अँ अँ
अनि दाईले भाउजूले गर्नुहुन्थ्यो त्यो चाहिँ। म बिहानमा कलेज पढ्थेँ नि त, फेरि पद्मकन्या कलेज पढ्थेँ बागबजारमा, 5 बजी जान्थेँ कलेज होइन, बिहान जान्थेँ, 12 बजीतिर आउँथेँ, मलाई खाना राखिदिनुहुन्थ्यो, म खान्थेँ।
अँ अँ
अनि घरमा के गर्न पर्छ, अलिअलि भाँडा भयो भाँडा माझ्ने, पानी भर्नु पऱ्यो भर्ने। अनि कति बेला हो भाइ बहिनी लिन जाने, म स्कुलबाट स्कुलमा लिन जाने होइन, भाइ बहिनीलाई लिएर आएँ, खाजा बनाएँ, उनीहरूलाई खुवाएँ, बेलुका खाना मैले बनाउँथेँ। फेरि मैले बनाउँथेँ पहिला, उही म कलेज के अरे दोहोरी साँझमा काम नगर्दा, पछि दोहोरी साँझमा काम गरेपछि चाहिँ मलाई बिहानको कलेज पनि अनि दोहोरी साँझको काम पनि गाह्रो भयो, किनभने दोहोरी साँझमा त बेलुका अलिक ढिला भयो नि त। ढिला त्यस्तो
तपाईँको पहिलो जब भनेको चाहिँ दोहोरी साँझमै हो?
मेरो होइन, दोहोरी साँझ पहिला सुरुमा चाहिँ होइन, मलाई सबैभन्दा पहिला त अझै यस्तो भयो, म एसएलसी दिएको चाहिँ मेरो 56 सालमा, क्वेसन 55 सालको थियो, 55 सालमा एसएलसी भएन, 56 सालमा एसएलसी भएको। एसएलसी दिने बित्तिकै काठमाडौँ आउँदाखेरिमा चाहिँ मलाई म्याथ लाग्यो कि म फेल भएँ एसएलसी होइन।
ए। अँ
अनि म्याथ लागेर एसएलसी फेरि दोहोऱ्याएर दिनु पऱ्यो नि त। आएँ काठमाडौँ, म्याथ लागिसकेपछि फेरि कम्पार्ट दिन गएँ। त्यति बेला सेन्टर चाहिँ हाम्रै स्कुलमा पहिला परेको थियो भने पछि कम्पार्ट दिने बेला चाहिँ सदरमुकाम जानु पऱ्यो, फेरि दमौली गएँ म होइन एसएलसी दिनको लागि। अनि त्यो चाहिँ एसएलसी दिएँ, के अरे कम्पार्टमा एउटा विषय लगाएको, त्यो विषय दिएर आएँ। आइसकेपछि काठमाडौँमा आएर के चाहिँ गरेर बस्ने, कलेज त तुरुन्तै पढ्न पाउँदैन त्यो बेला हाम्रो पालामा त। अब म अहिले एउटा विषय लाए पनि दुईवटा विषय लाए त दुईवटा दिन पाएँ, तिनवटा लाए त सबै दिन पऱ्यो होइन।
हो।
अनि तर त्यही तुरुन्तै त्यही ब्याचसँग आफ्नै ब्याचसँग पढ्न पाउँथेन, अर्को ब्याच कुर्न पर्थ्यो। अनि अर्को ब्याच कुर्दाखेरिमा त म त 56 सालको 55 सालको क्वेसन, 56 सालको एसएलसी, 57 सालको कुराइ भयो क्या, अर्को ब्याच आउनु पऱ्यो नि त, 56 सालकै ब्याच आउनु पऱ्यो नि, त्यो आएर बल्ल 57 सालमा पढ्न पाएँ क्या कलेज चाहिँ।
अँ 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 अँ
त्यति बेला पढ्दाखेरिमा मलाई ढिला भयो। अनि त्यो अवधिभरि के चाहिँ गर्ने भन्दाखेरिमा मैले जाउलाखेलमा एउटा ड्राइभिङ अफिसमा एकजना मसँगै स्कुलमा चाहिँ सँगै पढेको, तर उसले एसएलसी नदिएको, हामीभन्दा थोरै उमेरमा सिनियर हो, तर हामी साथी नै भन्थ्यौँ, चिजकुमार श्रेष्ठ भन्ने, उहाँ खैरेनी बजारबाट यतै उसले जागिर खान्थ्यो।
अँ
अनि उसले तिमी के गरेका छौ, अब फुर्सद हो भने जागिर खाने भए हाउ भने के रहेछ जागिर भनेको, जावलाखेलमा ड्राइभिङ अफिसमा रिसेप्सनमा बोलाएको छ, तिमी अब फोन उठाउने, अब मान्छेहरूलाई के कन्भिन्स गराउने हो गराउ, कस्टमर आउँछ जुन गाडी सिक्नको लागि बाइक सिक्नको लागि आउँछ, मान्छेहरू आउँछ, उसलाई तिमीले के के भन्नुपर्छ त्यो सिकाएको हुन्छ साहुले, त्यो भन्ने हो भन्यो।
अँ
मैले हुन्छ भनेर फेरि जावलाखेलमा जागिर खाएको थिएँ कि रिसेप्सनमा।
ए, रिसेप्सनिस्टमा।
हजुर, त्यहाँ 1800 दिन्छु भनेको थिएँ, तर दिएन, 1500 मात्रै दिएँ।
तलब कति थियो त्यति बेला? 1500।
हजुर,
पहिलो तलब जे पनि माया लाग्छ, पहिलो काम पहिलो तलब भनेको केमा खर्च भएको थियो?
हो। मेरो पहिलो तलब पहिलो महिनाको भन्दा नि पहिलो महिनाको 1500 निकालेर मैले अर्को कसैसँग मागेँ कि के गरेँ मलाई थाहा भएन, 500 अझै थपेर 2000को मेरो आमालाई मैले तिलहरी बनाइदिएको थिएँ।
ए।
अनि अर्को महिनामा त्यसलाई कभर फुलफिल गरेँ, कसरी गरेँ मलाई त्यो चाहिँ याद छैन, तर तिलहरीलाई 2000 परे पनि थाहा छ, 1500 जागिरको पनि थाहा छ।
अँ
फेरि पहिलो महिनाको चाहिँ मलाई जसले अब जन्म दिएर यहाँसम्म आउन बनाउनु भयो होइन, जसले यतिसम्म सङ्घर्ष गर्ने जुन एउटा आँटिलो, उहाँको आँट देखेर उहाँले गरेको कामहरू देखेर सङ्घर्ष देखेर त मैले पनि सिकेर आएको त हो।
अँ
अनि त्यही सिकाइ नै पहिलो गुरु त आमा नै भयो नि त। यताबाट मैले पाएको तलब चाहिँ आमाको अधिकार हो भन्ने लागेर मैले आमालाई तिलहरी बनाइदिएको थिएँ।
हजुरलाई त्यो दोभानसम्ममा चाहिँ कसले डोर्यायो वा आफ्नै चाहना थियो गायिका बन्छु भनेर?
होइन, चाहना दोहोरी गाउनको लागि चाहना मेरो एकदमै पहिलादेखिकै।
अँ
दोहोरी गाउन स्कुलमा पनि मैले जुन हुन्छ नि के अरे हजुरहरूलाई चिसो भयो भने चप्पल लाउनु है, बिचमा बोलेँ।
होइन, ठिक छ ठिक छ, नो वरिज।
अनि दोहोरी साँझमा काम गर्नको लागि भन्दा नि मलाई स्कुलमा पढ्दाखेरिमा सांस्कृतिक कार्यक्रम स्कुलमा हुँदा स्कुलको सरले चाहिँ अब तिमीले स्वर तिम्रो राम्रो छ, गाउने क्षमता पनि छ, तिमीले भविष्यमा केही गर्छौ होला, तिमी रेडियो नेपालमा जान सक्छौ, जाऊ भन्नुहुन्थ्यो। एकजना रामचन्द्र लम्साल भन्ने सर मलाई म्याथ पढाउनुहुन्थ्यो, हामीहरूलाई 9 10मा म्याथ पढाउनुहुन्थ्यो सरले। अनि सरले चाहिँ के भन्नुहुन्थ्यो भने त्यहाँ उहाँले चिन्नुभएको रहेछ तिलकबम मल्ल दाईलाई होइन। अनि उहाँ चाहिँ मैले चिनेको साथी हो, मेरो साथी नै हो, उहाँलाई चाहिँ मैले केही उ गरिदिन्छु भनिदिन्छु, तिमी रेडियो नेपालमा अब के के गर्न पर्छ सबै आइडिया त हुँदैन, तर उहाँसँग बुझ्यो भने हुन्छ होला, मैले तिमीलाई भेटाइदिन्छु, एसएलसी दिइसकेपछि जाऊ भनेर भन्नुहुन्थ्यो। तर मैले दाइलाई चाहिँ भेटिनँ, भेट्न चाहिँ पछि भेटेँ होइन। म यो क्षेत्रमा आइसकेपछि आफ्नै तरिकाले म त्यसरी नै ड्राइभिङ अफिसमा काम गरेर बस्दाखेरिमा फुर्सदको समय एउटा त्यहाँ रेडियो थियो, रेडियोमा चाहिँ मैले कान्तिपुर एफएम सुन्थेँ। अरू बेलामा त्यो रिसेप्सनमा फोन उठाउने के के गर्ने, फोन पनि त्यहीँ थिएन क्या, अगाडि भाँडा पसल थियो एउटा, भाँडा पसल थियो, किरण श्रेष्ठ दाईहरू थर के हो, नेवार हो त्यो दाई चाहिँ, किरण दाईको हो, मलाई नाम नै याद छ। दाईहरूको पसलमा फोन आउँथ्यो, मलाई बोलाइदिनुहुन्थ्यो, बहिनी फोन आयो आऊ बोल्न भनेर भन्नुहुन्थ्यो।
ए।
अनि अलि भित्रपट्टि थियो अफिस चाहिँ, भित्र जान्थेँ। अनि मान्छे कोही आउँथ्यो अफिसमा सिधै आउँथ्यो, फर्म भर्न पर्ने, उसको फर्म भरिदिन्थेँ, फर्म फिलअप गरिदिन्थेँ मैले, त्यति चाहिँ गर्थेँ। अनि त्यो के अरे एफएम सुनेर बस्दाखेरिमा चाहिँ एफएममा कान्तिपुर एफएम सुन्थेँ धेरै। र कान्तिपुर एफएमले चाहिँ यो असारको 27 गते चाहिँ यो जति पनि नेपाल अधिराज्यभरि जो जसले सुन्यो नि, नेपाल अधिराज्यभरिबाट रेडियो नेपालमा खुल्ला लोकगीत प्रतियोगिता छ, भाग लिन सक्नुहुन्छ भनेर भन्नुभएको थियो त्यहाँ। अनि मैले रेडियो नेपालमा गएर सुरुमा गेटबाट गेटसम्म पुर्याइदिने पनि मेरो गाउँको दाइ हुनुहुन्थ्यो, अर्जुन थापा बगाले दाइ, दाइले लैदिनु भयो। त्यहाँभित्र जानलाई पनि डरायो नि त, मान्छे चिनेको छैन होइन। अनि त्यहाँसम्म गएर बद्री पराजुली दाइलाई भेटाइदिनु भयो। अनि दाइले चिनेर पनि होइन, अनि अर्जुन दाइले के भन्नुभयो भने बद्री पराजुली दाइलाई, दाइ यो मेरो गाउँको बहिनी हो, गीत गाउने इच्छा छ उसको, तपाईँहरूले यहाँ केही गर्ने यसो केही आइडिया छ भने भनिदिनु न भनेपछि उहाँलाई छोडिदिएर दाइ आफ्नो काममा आउनुभयो अर्जुन दाइ। अनि बद्री दाइलाई सोधेको, बद्री दाइले के भन्नुभयो भने म फाइल बोकेर हिँडिराख्नु भएको थियो। अनि उ त्यो रातो छाना भएको घरमा जाऊ नानी, त्यहाँभित्र ढोकामा चाहिँ युक्त गुरुङ भनेर लेखेको छ, युक्त गुरुङ लेखेको ढोकामा जुन ढोका लेखेको छ त्यो ढोकाभित्र छिरेर दाइलाई आफ्नो कुरा राख भन्नुभयो फेरि। अनि म त्यसै गरेँ, त्यहाँभित्र गएको दाइलाई भेटेँ, युक्त दाइलाई भेटेँ, युक्त गुरुङ दाइलाई। अनि दाइले गीत गाउन आएको भनिसकेपछि कुन ठाउँको भन्नुभयो, म तनहुँको भने। ए नजिकै आफ्नै चेली रहेछ नानी, ल तिमीले त्यस भएदेखि यो फर्म भर एउटा निवेदन लेख्नुपर्छ भन्नुभयो। निवेदन लेख्नलाई अब एसएलसी पास गरेर कलेज पढाएको छु भनेर के गर्ने हो, आइडिया छैन फेरि, कहाँबाट सुरु गर्नुपर्छ केबाट अन्त्य गर्नुपर्छ मलाई त्यो आइडिया नै भएन।
नेपालीमा निवेदन लेख्ने त 10 क्लासमा त पढ्यो होला नेपाली।
नेपालीमै लेखेँ पनि क्या, होइन त्यो पढेर पनि के बुझ्दै बुझेँ मैले, जान्दै जानिनँ, आत्तिएँ होला नि, होपलेस केही भयो होइन।
अँ अँ
अनि जान्दै जानिनँ, नजानेपछि दाई मलाई त लेख्नै आउँदैन के गर्ने भनेपछि अनि किरण दाई हुनुहुन्थ्यो कि त्यहाँ फेरि अर्को, उहाँ थर नै केसी हो फेरि, किरण केसी यताको रातो मकै होइन कि त्यो रेडियो नेपालभित्र किरण केसी दाई हुनुहुन्थ्यो फेरि।
अँ अँ
अनि उहाँ दाईलाई फेरि किरण दाईलाई ए किरण ल ल नानीको निवेदन लेखिदेऊ अरे भनेपछि दाईले एकैछिनमा लेखिदिनु भयो।
अँ
अनि फर्ममा ल 50 रुपियाँ दिएर त्यो फलान ठाउँ लगेर त्यो रुममा लगेर बुझाउ भन्नुभयो। फेरि 50 रुपियाँ लिएर गएर त्यो फर्म उ गरेर त्यहाँ लगेर बुझाएँ। बुझाएपछि अब यति बेला आऊ तिमी गाउनको लागि भनेर त्यही 27 गते गाउनलाई सुरु चाहिँ गरेँ। त्यो गीत सुनेर कृष्ण सुधा ढुङ्गाना दाइले चिन्नुभयो क्या मलाई।
ए।
उहाँले अब गाउने एल्बममा गाउने मौका पनि दिनुभयो। जुन गीत सुनेको थिएँ मैले, अब त्यति बेला जज भनेको बमबहादुर कार्की दाई, मिरा राणा र राम थापा दाई हुनुहुन्थ्यो। राम थापाले ओहो यति राम्रो गाउने मान्छे, तर तिमी डराएर कस्तो गाह्रो भयो तिमीलाई गाउनलाई, तर गाउन सक्ने खुबी चाहिँ छ तिमीमा भन्नुहुन्थ्यो उहाँले। अनि त्यहाँ दिएर अनि गाएँ, केही नै भएन, गाएँ मात्रै, जे भयो नि गाउन चाहिँ गाएँ, जे होस् धेरैजनाको कानसम्म पुग्यो, म केही पनि भएन।
सेलेक्ट भइएन।
सेलेक्ट 20 जनामा उही 20 जना छान्नेमा अलिकति तुरुम छनौटमा चाहिँ परेँ, छनौट परेर रेडियो नेपालसम्म सुन्नेमा चाहिँ परेँ। अनि 20 जना कतिजनाले हो नि त, अझै त्यत्तिकै भोइस उ गरेको मात्रै त त्यतिमा सेलेक्ट चाहिँ भएँ। तर त्यहाँ गएर म पास भन्ने होइन, त्यो एकैछिन त्यो दिनलाई गाउनको लागि मात्रै पास भएँ क्या। गाउनलाई पास भएर त म 20 जना सेलेक्ट गर्नुपर्ने, 900 जनामा 20 जना 20औँ 16 नम्बरमा म परेको थिएँ।
ए।
गीत गाउन नै पाएँ, तर गाइसकेपछि फर्स्ट सेकेन्ड चाहिँ त्यस्तो केही पनि भएन।
दोहोरी गाइयो नि, लोकगीत गाइयो।
होइन, लोकगीत गाएको
भोइस टेस्ट गर्दाखेरिको त्यो गीत याद छ?
त्यो त भोइस टेस्टको त याद छैन,
याद छैन होइन? डर त लागेको थियो होला माइक्रोफोन अगाडि होइन, त्यो अब छुट्टै पहिलोचोटि देखिएको।
त्यो त लगाइहाल्छ नि। अब त्यो माइकै पहिलोचोटि माइक त, तर रेडियो हामी स्कुल पढ्दाखेरिमा कम्पिटिसनमा भाग लिन, अझै कम्पिटिसनमा भाग भन्नाले रेडियो स्कुल पढ्दाखेरिमा हामीलाई सरले सांस्कृतिक कार्यक्रममा कम्पिटिसनमै लडाउन लानुहुन्थ्यो, तर गीतमा गाउन होइन।
सांस्कृतिक कार्यक्रम।
म कौडा नाच्न चाहिँ गएँ कि फेरि स्कुल पढ्दा कौडा नाच्न होइन, त्यस्तो माहेर होइन, माहेर होइन, त्यो कौडा चाहिँ अलिअलि नाचिन्थ्यो।
ए नाच्न पनि माहिर हो?
जे जे सिकाए जति जति जान्यो सरहरूले सिकाउनु भएको त्यति चाहिँ जानेको, अरू होइन, त्यस्तो चाहिँ भएन।
अब रेडियो नेपालको त्यो यात्रा भयो होइन, यता दोहोरी साँझमा चाहिँ अब नाइट ड्युटी होला, कलेज कसरी भ्याउनुहुन्थ्यो?
हजुर
कलेज त बिहान हुन्थ्यो होला फेरि, अनि त्यो मिल्थ्यो टाइमिङ?
हो बिहान 6 बजे त्यही नमिलेर त अनि मलाई गाह्रो भएर मैले फर्स्ट इयर चाहिँ कम्प्लिट मात्रै मैले गरेँ, किनकि विषय लाग्यो मलाई, इङ्ग्लिस विषय त लाग्यो नै, मैले त्यो विषय
पढाइ छोडिदिनु भयो क्या हो? उता जाँदा म्याथ लाग्यो, यता आउँदा फेरि अङ्ग्रेजी लाग्यो।
हजुर अनि लाग्यो, मैले सकिनँ। त्यहाँदेखि फेरि सेकेन्ड इयरको ल जसो तसो सेकेन्ड इयरको पनि इक्जाम दिएको, सेकेन्ड इयरमा नि फेरि कम्पलसरी नेपाली पनि लाग्यो, इङ्ग्लिस पनि लाग्यो, दुइटै लाग्यो, छोडिदिएँ जम्मै, सक्दै सकिनँ।
भनेपछि यता गायनतिरको रसले गर्दाखेरि पढाइ चाहिँ ग्याप भयो होइन?
हजुर हजुर।
प्लस टूसम्म पढ्नु हो कि ब्याचलरसम्म?
अब अहिलेको त्यही त भने जुन आइए भन्छ नि, अहिलेको +2 भने जस्तै आइएको फर्स्ट इयर सेकेन्ड इयर दुइटै ब्याक भयो क्या।
त्यसपछि पढाइतिर मन गएन?
पढाइ अब मन
घरतिर त गाली गऱ्यो होला पढ्नलाई काठमाडौँ पठाएको छोरी।
होइन, मलाई त्यस्तो साह्रै मेरो आमाले गाली कहिले पनि गर्नुहुन्थेन। अब त्यो आफू खुसी हो, जेमा चाहना छ जेमा खुसी छ त्यसैमा अगाडि बढ, नराम्रो बाटो नहिँड भन्नुहुन्थ्यो। अनि
अब दोहोरी साँझमा पनि काम सुरु गर्दा सिधै गाउनतिर त दिएनन् होला मौका, पहिला त गाउनै दिए?
होइन होइन दिएको गाउनै, म गाउनैको लागि गएको, किनकि दोहोरी साँझमा कस्तो भयो भने म अलिअलि गाउने भनेर थाहा पाइसकेपछि सीता थापा दिदीले दोहोरी साँझ उद्घाटन गरेको, दोभान दोहोरी साँझ सीता थापा र बलिसरा थापा दिदीले। अनि त्यस पछाडि सीता दिदी धेरै प्रोग्राम पर्थ्यो, उहाँ प्रोग्राममा हिँडिसक्नु भएको थियो, प्रोग्रामहरूमा हिँड्ने भएको कारणले गर्दाखेरिमा दोहोरी साँझ त मजाले धपक्क धानेर बस्ने मान्छे चाहियो, अनि मेरो सट्टा धान्न सक्ने हुन्छ, म एक दिन आउँदिनँ नानी, मेरो सट्टा जाऊ भनेर उहाँले भन्नुभयो। उहाँको सट्टामा गएको थिएँ अनि रमाइलो लाग्यो। अनि अर्को दिन पनि गएँ, त्यहाँ मन्त्री पराजुली दाई नै हुनुहुन्थ्यो, दाईले सिकाइदिनुहुन्थ्यो नआएको शब्दहरू, अनि दाईले सिकाउनुहुन्थ्यो, गाउँथेँ। अनि दुई चारचोटि गइसकेपछि चाहिँ सीता दिदीले अझै नभ्याउनु भएपछि चाहिँ फुल टाइम नै तिमीले गर भनेर उहाँले छोडिदिनु भयो। फेरि 5 वर्ष दोभान दोहोरी साँझ गरेँ, 6 वर्ष निर्माया दोहोरी साँझ गरेर 11 वर्ष गरेँ।
कति वर्ष गरियो दोहोरी साँझमा चाहिँ काम? 11 वर्ष है।
हजुर।
थकित महसुस कतिको भइन्थ्यो? जस्तो अब त्यहाँ बेलुकाको त्यत्रो नाइट ड्युटी, दिउँसोको टाइममा सुत्नुपर्ने होला फेरि।
यस्तो त्यो सायद उमेर पनि होला होइन, मैले के पनि गरेको छु, दिउँसोमा बिहानदेखिको दिनभरिमा तिनवटा रेकर्ड, तिनवटा एल्बममा रेकर्ड गरेर बेलुका दोहोरी साँझमा काम गरेर दोहोरी साँझ रातभरि गीत गाएर भोलिपल्ट बिहानै चितवन गएर चितवनको दुईवटा प्रोग्राम भ्याएर गाडी रिजर्भ लिएर गएको के, दुईवटा प्रोग्राम भ्याएर अनि बेलुकै फर्केर फेरि दोहोरी साँझ भ्याएको पनि छ कि गरेछु कि। त्यति बेला अब थाकेँ होला, तर जुन हुन्छ नि त्यो उमेरले गर्दाखेरिमा सबै यो दर्शक श्रोताहरूको माया भयो नि त, फलाना आएर हाई हाई गरेपछि त त्यो थाकेको पनि यसै हराउने के, रमाइलो लाग्यो उहाँहरूको मायाले गर्दाखेरिमा, ओहो कस्तो राम्रो भन्ने, हेर्न आउने, अब हौसला दिने होइन, माया गर्ने, त्यो मायाले हौसलाले गर्दाखेरिमा त्यस्तो अनुभव भएन, थकाइको त्यति धेरै अनुभव भएन।
हजुरको पहिलो रेकर्डिङ गीत चाहिँ कति सालमा भएको थियो?
मेरो 57 सालमै होला,
भनेको जब तपाईँले रेडियो नेपालमा भोइस टेस्ट दिनुभयो, यता दोहोरी साँझमा गाउन थाल्नुभयो, भनेपछि एक वर्ष अगाडि नै पहिलो गीत रेकर्ड भयो, भोइस टेस्ट अगाडि नै।
58 सालमा भोइस टेस्ट दिएको त। हजुर, हामी सुरुवात गर्ने बित्तिकै साथी शकुन्तला थापा र म, उसले चाहिँ 5-7 वटा एल्बममा गाइसकेको थियो, मैले गाएकै थिइनँ, आइडिया छैन। हामी दोहोरी साँझ त काम गर्न सुरु गरिसक्यौँ नि त, दोहोरी साँझ काम गर्न सुरु गरिसकेपछि प्रोग्राम हामीलाई पनि पाउँछ, तर एल्बम चाहिँ गर्नुपर्छ भनेर हामीले दोहोरी एल्बम चाहिँ गरेका थियौँ। तर एल्बम अब अहिले आउँदै आउँदैन, भाका बिर्स्यो।
बिर्सिसक्नुभयो। अब अगाडि बढ्दै कुरा गरौँ होला। हजुरलाई चिनारी भएको गीत चाहिँ पहिलोचोटि अब शिला आले भनेर चिनाउने गीत खैरेनीमा गेट त्यो पनि पऱ्यो, तर त्यसमा संयुक्त रूपमा अब 3जना लेडिजको भोकल थियो होइन?
होइन होइन, खैरेनीमा गेटमा 3 जनाको छैन भोकल, पेमा दिदीको मात्रै हो। बी साइडमा मौरी फुलमाथि हो, लक्ष्मी दिदी र मैले गाएको, अनि राजुले गाएको बी साइडमा चाहिँ, केटामा राजुले, केटीमा लक्ष्मी नेउपाने दिदी र मैले।
तपाईँले गाउनुभयो।
हजुर,
त्यति बेलाको अवस्थालाई कसरी लिनुहुन्छ? अब त्यो पनि एउटा भगवान भण्डारी।
त्यो त धेरै राम्रो हो नि, भगवान् दाइले अब गाउने ऊ दिनुभएको थियो मलाई त, त्यो त गाउने भन्दा पनि मैले गाएर म चर्चित भए हुँ भन्दा पनि एल्बममा एउटा फोटो टाँस्न पाएँ नि, फोटो टाँसेर सबैजनाले फोटो देखेपछि त ओहो उसले पनि गाएर रहेछ भन्ने त्यो तरिकाले चिनियो नि, त्यसरी चिनारी भयो, त्यही नै खुसी लाग्छ मलाई त।
अब अमेरिका जाँदा भगवान भण्डारीसँग त भेटघाट भयो होला, उहाँ पनि अमेरिकामा होइन?
हजुर, अब त्यो अमेरिका भन्नाले सबैजना एकै ठाउँ आउँदैन नि त, टाढा टाढा छ, तर भेटघाट त भएको
तैपनि यसो भेटघाट कसरी सम्झिनुहुन्छ? एउटा लोकदोरी क्षेत्रको राम्रो अब्बल सर्जक हुनुहुन्थ्यो उहाँ पनि, उहाँ पनि अमेरिका भाष्य पछाडि चाहिँ धेरैले मिस गर्छन् होइन?
हो नि, हो नि। हजुर हजुर।
अगाडि बढ्दै कुरा गरौँ, के भन्नुहुन्छ उहाँको विषयमा चाहिँ? भगवान भण्डारी कस्तो सर्जक हुनुहुन्छ?
मैले अब दाइलाई त्यस्तो मैले उहाँलाई उहाँ यस्तो हो भनेर मैले मूल्याङ्कन गर्ने मसँग क्षमतै छैन दाइको, त्यति दाइको खुबीको लागि। अब उहाँ त्यस्तो राम्रो आफै गायक, आफै सर्जक होइन, आफै लेखक। अब गीत आफ्नो लागि त आफै लेख्नुहुन्थ्यो नि त, लय आफैले बनाउनुहुन्थ्यो, आफै गाउनुहुन्थ्यो, कहाँ के गर्नुपर्छ भन्ने कुरा सबै आइडिया भएको मान्छे। हामीसँग त्यस्तो सबै कुरा खुबी छैन, दोहोरीको शब्द मात्रै हो हामीले गाउने भनेको। दाइको जति खुबी त हामी त उहाँको तुलना त हामी त जिरो हो, उहाँलाई मूल्याङ्कन गर्न हामीसँग छैन केही।
अब हजुरको समकालीनहरूलाई कसरी सम्झिनुहुन्छ? जब तपाईँ 57बाट प्रारम्भ भयो गायनको कला यात्रा होइन, त्यति बेलादेखि तपाईँ सँगसँगै गाउनेहरू अहिले कतिको बिजी छन्, कतिको सक्रिय छन्, कति त अब निष्क्रिय पनि भयो होलान्, ती समकालीन साथीहरूलाई अलिकति सम्झौँ न।
हजुर हजुर। मैले अब कसैको नाम लिँदा कसैको नलिँदाखेरिमा गाह्रो पनि होला फेरि होइन, कसैको नाम लिँदाखेरिमा मेरो छुट्यो भन्ला, कसैको ऊ नगर्ला, तर म जति सम्झना आउँछ सबैको भन्छु, कोसिस गर्छु।
स्योर।
दोहोरी कम्पिटिसनमा लड्नको लागि चाहिँ मसँग सुरुमा मलाई सँगसँगै सिकाएर गाउन सक्ने, म त्यति धेरै गाउनलाई पनि होइन, तारापति सुवेदी दाईले उहाँको टिममा मलाई राखेर नानीले गाउन चाहिँ सक्छ तर सिकाउनु पर्ने रहेछ भन्ने खालको थियो। हामीसँग अब उमेरमा धेरै सिनियरहरू पनि हुनुहुन्छ समकालीन साथीमा, जस्तै अब भगवान दाई पनि हो, भगवान भण्डारी दाई, रमेश बिजी दाई, चन्द्र शर्मा, राजु परियार, बद्री पङ्गेनी, अनि जीवन दाहाल, के रामा अरू मैले अझै बिर्सेँ, कति त बिर्सेँ नि त। अनि केटीहरूमा चाहिँ फेरि अब शर्मिला दिदी पनि हो, शकुन्तला थापा, अनि गीता रेउले, अनि पार्वती जीसी दिदी, धना दिदी, धना पुन दिदी, अनि शिवगिरी दिदी, शान्ता नेउपाने दिदी, उहाँहरू त अझै सिनियर हो कि, शान्ता नेउपाने दिदी र शिव दिदी त अझै सिनियर हो, कम्पिटिसनमा लडे पनि। सरिता अधिकारी, थुप्रै छ, तर मैले ठ्याक्कै अझै यिनीहरू हो भन्ने नै बिर्सिने रहेछ कि। तर यहाँ आइसकेपछि कम्पिटिसनमा लड्नेहरू तिनीहरू भयो होइन। फेरि दोहोरी साँझमा त अब समकालीन जस्तै जस्तै भयो नि त, दोहोरीको समकालीनमा फेरि अब निशा सुनार अनि दिपा राई हामीसँगै एउटै उमा पनि सँगसँगै गएको पनि भयो, शान्ति भण्डारी होइन, सँगसँगै गाइयो पनि, अनि सँगसँगै प्रोग्रामहरूमा पनि हिँडियो। उहाँहरू चाहिँ अहिले कोही नेपाल, कोही विदेश, कोही युरोप, कोही अमेरिका, सबैजना।
अल राइट, अब फाइनल्ली शिवराज पौडेललाई हामीले फ्रेममा प्रस्तुत गर्न सफल भएको छौँ है। अब फ्रेममा त्यति नआउने मान्छे हो क्यामेराको अगाडि होइन, तर अब आफैमा म्युजिक टिचर, प्रोफेसर हुनुहुन्छ र कला क्षेत्रलाई बुझेको व्यक्ति हुनुहुन्छ। सरलाई पनि स्वागत छ कार्यक्रम, हाम्रो कार्यक्रमको नामै होम भिजिट।
हजुर, धन्यवाद धन्यवाद।
अब हजुरको आज घरमा आयौँ हामी त, म त मजाले घुमिरहेछौँ, उहाँले घुमाइरहनु भएको छ।
हजुर
अघि फोटो मेमोरी भयो, धेरै कुराहरू आइसकेका छन्।
हजुर हजुर।
अनि अब उहाँलाई खोकी लागिरहेको छ, कतिको केयर गरिरहनु भएको छ?
अब तातो खाना दिए गर्मी हुन्छ, चिसो खाना दिए खोकी लाग्छ, यस्तै छ के, केही गरे पनि नहुन्छ, यो आफै ठिक हुन दिनुपर्छ।
गाह्रो छ है श्रीमानलाई। अब उहाँको गायन क्षेत्र झन्डै 24-25 वर्ष भइसक्यो, कसरी मूल्याङ्कन गर्नुभएको छ उहाँको समग्र सङ्गीत क्षेत्रप्रतिको समर्पण, उहाँको उपस्थिति, उहाँले पुर्याएको योगदानलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
अब नअस्ताउने गायिका जस्तो लाग्यो कि मलाई चाहिँ। निरन्तर उनको प्रयास, विशेष गरी दोहोरीको क्षेत्रमा, त्यसो पनि अब लाइभ दोहोरी, अब अहिले पछिल्लो पटक त धेरै रेकर्डहरू पनि आएका छन्। लाइभ दोहोरीमा अब नमिछिने, न अस्ताउने, न ओझेलमा परेको, अब निरन्तर एउटा सधैँ त्यो आफ्नो स्तरलाई मेन्टेन गरिराखेको जस्तो लाग्छ उसको। अब त्यो अहिलेको गतिविधिहरूबाट, उसको व्यस्तताले, उसले पाएका कामहरू, उसको विदेशको निमन्त्रणा, यहीँ नेपालमै पनि धेरै ठाउँका प्रोग्रामहरू, रेकर्डिङहरू, यो सबै क्रियाकलापलाई हेर्दाखेरि अब त्यो जो खेती उनीहरूले पहिला गरे त्यसको अहिले त्यो हाँगा बिँगा फुल फल ए सबै लागिरहेकै छ, त्यो ओइलाएको छैन भन्ने लाग्छ मलाई चाहिँ, जाँगिएको छ।
ल अझ झाँगिएको छ। अब शिवराज सर, जस्तो पछिल्लो लाइभ दोहोरी तपाईँले पनि हेर्नुभयो होला, त्यो चाहिँ हाँसो मजाकसहितको लाइभ दोहोरी आइरहेछ क्या उहाँको, एक्लै बस्दा कतिको आफूलाई पनि इन्टरटेन गराउँछ त्यो दोहोरीले।
अब व्यक्ति कस्तो मानसिकतामा बसेर हेरेको हुन्छ त्यसमा भर पर्छ कि। त्यो कहिलेकाहीँ उदासीन मानसिकतामा बसेर अब हाँसिरहेको देख्यो भने झिझो लाग्छ उनीहरूलाई होइन। त्यही ऊ एकदम रोमान्टिक मुडमा बसिरहेको छन्, उनीहरूको त्यही चिज फेरि त्यति बेला मन पर्न सक्छ। अब व्यक्ति कस्तो मुडमा बसेर त्यो चलाइरहेको छ, हेरिरहेको छ, अब अहिले त त्यो सर्ट क्लिप हुन्छ, फुत्त फुत्त आइरहेको हुन्छ, कुन मुडमा हेरिरहेको हुन्छन् अब त्यही अनुसार हुन्छ।
हो।
समग्रमा उनीहरूले
हजुरलाई चाहिँ पर्सनल्ली जस्तो उहाँले पछिल्लो समय गाएको जुन लाइभ दोहोरी कस्तो लागिरहेछ?
अब यो कस्तो भने ट्रेन्ड जता जता गयो त्यतै बगे आफू नि भइन्छ गरे होइन, त्यो विपरीत यस्तो उस्तो भनेर अब हामीले त्यसको चाहिँ नि अलिकति भनौँ न एउटा अब म त यस्तो होइन भनेर आफूलाई अलि एउटा अडानमा राख्न खोज्यो भने फेरि अलिकति अहिलेको जेनेरेसनले के खोजिरहेछ, ट्रेन्ड के चलिरहेछ भन्ने पनि हामीले विचार गर्नुपर्छ। तर त्यो भन्दैमा त्यसको प्रभाव समाजमा चाहिँ नकारात्मक पर्नु हुँदैन। भोलि त्यही क्षेत्रमा आफूले खानु छ, त्यही क्षेत्रबाट आफ्नो यत्रो इज्जत मान सम्मान भएको छ, त्यसैलाई फोहोर बनायो, त्यसैलाई विकृत बनायो भने त फेरि आफ्नो पनि त इज्जत रहँदैन नि। त्यसमा चाहिँ हर हमेसा ध्यान दिनुपर्छ। बाँकी अन्य कुराहरू भनेको त सानो सानो क्लिप हालेर बुझिँदैन, समग्रमा पुरा उनीहरू कुन विषयवस्तुलाई लिएर गाएका छन् त्यो सबै हेरेपछि मात्रै बुझिन्छ। अब अहिलेको ट्रेन्ड सानसानो चिज मात्रै टुक्रा काटेर हालिदिन्छ, अगाडिको के थियो पछाडि के छ भन्ने पनि थाहा हुँदैन, त्यसले पनि ठ्याक्कै मूल्याङ्कन चाहिँ यही हो भन्न सकिँदैन कि।
हो। अब उहाँले गाउँदाखेरि जुन हाँसो छ त्यो हाँसो धेरैले मन पराएन, घरमा कतिको त्यसरी हाँस्नुहुन्छ उहाँ?
अब घरमा त
हाँसैदिनुहुन्न कि हजुर?
अब भेट हुँदाखेरि उही घरकै कामकै मात्रै कुरा हुन्छ। अब हाँस्ने भन्ने विषय चाहिँ त्यो अब विषयवस्तु अनुसार हुन्छ,
कतिको हँसाउनुहुन्छ जस्तो प्रसङ्गवश कहिलेकाहीँ आफ्ना कुराहरू पनि होइन, कलेजका कुराहरू पनि ल्याएर कहिलेकाहीँ चाहिँ आफ्ना गतिविधिका कुराहरू गर्दा कतिको हाँस्नुहुन्छ उहाँ?
यो सबै अब भर पर्छ क्या, कुन मुडमा हामी बसिरहेको हुन्छौँ त्यही अनुसार हुन्छ। तर
उहाँ मुडी स्वभावको त होइन नि,
एकनासै हो, एकनासै अब मुड भन्दा
तर हेर्दाखेरि चाहिँ हँसिलो मुहारको हुनुहुन्छ, त्यति झगडै पर्दैन जस्तो लाग्छ कि उहाँलाई त्यसरी ट्याक्क
झगडा गर्न नम्बर
हो र।
अब यस्तो छ कि क्यामेराको फ्रेमभित्र झगडा नगरी हाँसिया देखाउने अनि बाहिर आएर कुट्टाकुट गर्नु पनि भएन होइन।
भएन त्यो त।
तर हाम्रो चाहिँ क्यामेराभित्र बाहिर एउटै छ जीवन, सहजै छ, त्यस्तो केही छैन, त्यस्तो छैन।
ठाकठुक कतिको पर्छ?
विगतमा अलि पहिला पहिला अलि काँचो काँचो हुँदा अलिअलि परे पनि अहिले अब म्याच्योर हुँदै गयो, छोराछोरी ठुला हुँदै गयो, त्यस्तो केही छैन।
कतिले चाहिँ अब यो लभ म्यारेज गर्नेहरूको पछि गएर हेप्छन् भन्छन् क्या श्रीमान श्रीमतीमा लभ म्यारेज गर्ने। माघी विवाहमा चाहिँ अलिकति होइन रेस्पेक्ट जुन हुन्छ नि माघी विवाहमा, त्यो टाइपको लभ म्यारेजमा चाहिँ पहिले थाहा भइसकेको हुन्छ नि त एकअर्काको बारेमा, अनि बिहे पछाडि अलिकति डोमिनेट गर्ने टाइपको के
हेप्ने चाहिँ कसले नि? त्यही त नि, हेप्ने चाहिँ बुढाले बुढीलाई कि बुढीले बुढालाई?
दुइटैले नि अब लभ म्यारेज त त्यही हो।
ए बराबर भयो त त्यो त, त्यसो भए त
एकअर्कालाई हेप्ने भन्न खोज्नु भयो होला।
त्यो त बराबर हुन्छ होइन र?
यस्तो हो कि अब त्यो ऊ भनेको मेरो पर्चाइ हो, म भनेको उसको पर्चाइ हो। अब हामीले एक अर्कालाई डोमिनेट गरिरहँदा उसलाई गरेको हुँदैन कि त्यो आफैलाई गरेको पनि हुन्छ क्या। त्यस हुनाले एक अर्काको कभर भएर बस्नुपर्छ जहिले पनि। एक अर्कालाई सम्मान दियो भने सम्मान पाइन्छ। अब हामीले जे दिन्छौँ उताबाट पनि त्यही नै आउने त हो नि। त्यस हुनाले दिने व्यक्तिले दिँदाखेरि राम्रो दियो भने उसले नराम्रोको अपेक्षा गर्नु पर्दैन।
आज अब तपाईँहरू दुवैजनालाई सँगै प्रस्तुत गर्दा दोहोरीको एउटा एउटा टुक्का त हजुरहरू दुवैजनाबाट एउटा प्रस्तुत गर्नै पर्छ, त्यो चाहिँ एउटा मेमोरी पनि हुन्छ पछि हेर्दाखेरि। ल घरको छतमा बसेर
तोरी त अब
दोहोरी त जान्नु भयो त, दोहोरी गाएकोले पो दोहोरी गाउँछ त।
होइन उहाँले पनि फर्काउनुलाई केही न केही त आउँछ जस्तो मलाई लाग्छ, सङ्गीतको ज्ञान भएकै मान्छे हो, त्यो भयङ्कर केही पनि होइन नि हो होइन, यो प्रतियोगिता पनि होइन, किन रमाइलोको लागि। हजुरले सुरु गरिदिनु त।
म त अब गाउने बित्तिकै खोकी लाग्छ भन्नै।
ए मैले अस्ति कहिले हो फेसबुकमा यसो हेरेको थिएँ, फोटो हाल I love you लेखेर अनि जल्छ समाज हाम्रो प्रेम देखेर भन्थ्यो के।
त्यही भन्ने त
ल हुन्छ, त्यही भन्नु त के भयो र। ल एउटा कुनै भाकामा हजुरले उठाइदिनु त, सहजीकरण गरिदिनुहोस् त अलिकति।
उहाँले भन्नुहुन्छ
हाम्रो के थियो अरे गीत एउटा, हामीले नै गाएको गीत के,
चरीबासोमा।
हे फोटो हाल I love you लेखेर जल्छ समाज, जल्छ समाज हाम्रो प्रेम देखेर चरी पासोमा, चरी पासोमा। अनि के छ अरे?
अल्झे चाहिँ अल्झे
अल्झे झै अल्झेमा तिम्रो हाँसोमा। अब हामीले गीत गाएको त्यो बेलामा हाँसो चर्चित छ अहिले, होइन?
हजुरले फर्काइदिनु पऱ्यो यसमा। ल एउटा त्यो I love you वालामा
मिल्यो मैले गाएको?
मिल्यो। म त त्यसको आन्सर त सोचेकै होइन।
सोच्नै पर्दैन नि, त्यसै गाइरहेको छ नि त। मैले पो नौलो लाग्ने, ओहो अचम्म भयो। शिव सरले पनि दोहोरी गायो होला। शब्द सोचिरहेको हो कि
अलि कडै फर्काउनु लाग्नु भयो कि
होइन।
के हार्या हो कि हार्यो?
होइन?
हार्यो हार्यो हार्यो।
होइन, बुढाले यति दिएपछि म पनि यति त हान्नु पऱ्यो भनेर सोचिरहनु भएको।
ए ल, एक हार्यो, दुई हार्यो, तिन हार्यो, हार्यो हार्यो।
दुई
अनि हे गर्ने, हे औ कस्तो स्केल नआएको घाँटी सुरु भयो फेरि। घाँटी हे गर्न नि नमिले।
होइन, गाह्रो छ कि त्यो अहिलेको त्यो खोकी पनि कस्तो छ, घाँटी स्वरै बसाइदिने खोकी।
मैले बुझेँ।
मेरो अझै ठिकै भएको छैन। कुम्भ मेलामा अस्ति 22 दिन बसेर खोकी सोकी लिएर आएर यहाँ सबलाई सरेको छ।
अब गाउनु त जसरी पनि पर्ने फेरि एउटा कस्तो हे गर्नै नमिले। हाँसेर छु नदिनु रोन हाम्रो जोडी, हाम्रो जोडी संसारकै नमुना चरे पासोमा, चरे पासोमा अल्झिन नखोजायो मेरो हाँसोमा, पासोमा अल्झे छै अल्झियो तिम्रो हाँसोमा।
जय हो। छरी पासोमा अल्झे झै अल्छुजा, छरी पासोमा अल्झे झै अल्झेमा तिम्रो हाँसोमा।
वाउ, मेरो पालो। अब यो मलाई पछाडिको चाहिँ आउँदैन, अगाडिको मात्रै है। पछाडिको हजुरले कभर गर्नु है। हे बिहानी पख मिठो चिया खाइयो सिलाले सिलाले पाइएसी के चाहियो।
ए टिपेको बागा
अनि
पासोमा पासोमा अल्झे झै अल्झेमा तिम्रो हाँसोमा। के
अनि शङ्का एकअर्कामा कतिको हुन्छ? जस्तो अब कार्यक्रमको सिलसिलामा हिँडिरहनु पर्छ उहाँ, कहिलेकाहीँ ढिला आउनुहुन्छ होला होइन, कतिको?
त्यो त अब त्यो भन्ने कुरा त अब एकअर्कालाई चिनेर बुझेर पर्गेलेर ल है भनेर अनि एकअर्कामा बाँधिएपछि अब फेरि के होला भन्नु भनेको त्यो आफूले आफूलाई आघात गर्नु हो, त्यो छोडिदिनुपर्छ।
अँ अँ
आफूले राम्रो सोचेपछि उताबाट व्यवहार नराम्रै भएछ भने पश्चाताप उतै हुन्छ क्या। त्यो हामीले यता शङ्का गरेर आफू जल्नै पर्दैन, होइन?
अब कति मारिङ भएर दिनु पर्थ्यो।
जल्नु पर्दैन।
होइन, त्यो थाहा छ।
त्यस हुनाले जल्नु भनेको आफूले आफैलाई दुःख दिनु हो, शङ्काको घेराभित्र आफूलाई राख्नु
फोन नि कहाँ पुग्यो भनेर फोन त गर्नुहुन्न। म आफैले म हिँडेँ, म फलानासँग जाँदैछु, फलाना ठाउँमा पुगेँ, म भात खाँदैछु, अब कार्यक्रम भ्याइयो, यसो गरेँ उसो गरेँ मैले भन्ने हो कि।
त्यस्तो हो। अँ अँ ए अँ
किनभने मैले भन्छु कहिलेकाहीँ यसो कहाँ पुग्यो के हो को को छ त भन्नु न भन्छु। अनि अब पुगिहाल्छ भइहाल्छ नि, शङ्का गरेर होइन के, अचानक तलमाथि केही हुनसक्छ नि, भोलिको दिन कसलाई थाहा छ त नि, आउने दिनहरू त थाहा हुँदैन नि त। अचानक ठुलै घटना घट्ला अरे, थाहा नहोला, कोसँग गएको थिएँ कहाँ कसलाई सम्पर्क गरेर थाहा पाउनु त नि, थाहा पाउनुको लागि सम्पर्क गर्नको लागि को को थियो भन्ने जानकारी त लिनु पर्यो नि।
पर्यो।
त्यस्तो चाहिँ लिनुभयो हुन्थ्यो भन्ने लाग्छ।
यो गुनासोको सम्बोधन चाँडै होस् है।
होइन हो। त्यो त यस्तो ठाउँ कार्यक्रम छ भनेर गएको हुन्छन्।
अँ
आयोजकको नम्बर हजुरलाई थाहा हुँदैन हुन्छ
अब अनि म चाहिँ अब कस्तो भने त्यो एउटा एक ठाउँ 6 महिना एकचोटि जाँदा पो अत नि भन्नु, अहिले भर्खर उ त्यहाँ थियो, अहिले भर्खर कहाँ पुगिसकेको हुन्छ, त्यो साथै लाग्छ डाटा अनि सोधीखोजी गरेर आफ्नोतिर लाग्ने कि त्यही मात्रै गरेर हुन्छ क्या।
अँ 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 आहा
यिनीहरूको व्यस्तता यस्तोसम्म छ कि यो फुर्सद भएको आजै हो ल भनौँ न, अब यो महिनामा यत्रो आज कति 20 गति भइसक्यो, खोकिला त्यो पनि उसले
त्यो पनि खोकी लाएर नत्र बस्नेवाला हुनुहुन्न थियो।
होइन।
10वटा फोनमा उसले पोस्टपोन गरिरहेको छ आफ्नो कार्यक्रम, होइन?
अँ
त्यस हुनाले त्यो हामी त यति एउटा कामना गर्छौँ कि जहाँ गए पनि होइन उसको शारीरिक मानसिक स्थिति राम्रो होस्, राम्रोसित कार्यक्रम सफल गरेर आओस् भन्ने मात्रै कामना हुन्छ क्या। अब बाँकी अन्य भन्ने कुरा त म कति बेला के हुन्छु, को कहाँ कति बेला के हुन्छ, यो त हाम्रो हातमा छैन नि त।
हो।
त्यस हुनाले छोडिदिनुपर्छ क्या त्यो कुराहरू भनेको।
अनि जस्तो अब छोरीहरूको चाहिँ कस्तो छ यो कला क्षेत्रप्रतिको अभिरुचि, उहाँहरूको चाहना के छ, पछि गएर के बन्ने, कुन प्रोफेसनमा जाने, कति सेयर हुन्छ कुराकानी, के भन्नुहुन्छ?
हाम्रो अब ठुलो छोरी चाहिँ साइन्स लिएर पढेको हो, +2। अब अहिले मेडिकल लाइनमै जाने भनेर इन्ट्रान्सको तयारी गर्दैछ। उसको स्वर पनि राम्रो छ, इनबर्न क्वालिटी उसको। अब त्यो भोइस हामीले सिकाएको होइन, तर गाउँदाखेरि एकदमै त्यो एउटा चाहिने जो टेक्स्चरहरू हुन्छ नि भोइसमा, म्युजिकल नलेज, सुरको ज्ञान, तालको ज्ञान त्यो अटोमेटिक उसमा छ।
हजुर।
उसले चाहिँ त्यसलाई भोलि प्रोफेसन बनाउँछु भन्दा पनि राम्रै एउटा स्थापित कलाकार बन्ने उसको लक्षण छ। सानो छोरीमा चाहिँ अझै ऊ के हुने हो त भोलि भन्ने कुराको ठ्याक्कै आइडेन्टिफाई छैन। ऊ अब सानसानो सामान्य उसलाई त रुचि, अलिअलि डान्समा पनि रुचि छ, गायनमा पनि छ। बाँकी अरू त अब उसको अलि सानै भएको हुनाले त्यो हेर्नै बाँकी छ।
र बुवा आमाप्रतिको चाहिँ जुन एउटा छ नि, छोरीहरूको चाहिँ के छ बुवा आमाप्रति एउटा जिम्मेवारी जुन निभाइरहनु भएको छ हजुरहरूले होइन, शिक्षा दीक्षादेखि लिएर एउटा संस्कारका कुरामा के भन्नुहुन्छ छोरीहरू?
हजुर,
अब अहिले युवाहरूलाई अलिकति फरक स्वभावका नि हुन्छन्, कोही अलग तरिकाले पनि सोच्छन् होइन, बुवा आमाप्रतिको धारणा चाहिँ के छ उहाँहरूको चाहिँ खास?
त्यो त अब उहाँहरूलाई सोद्धा थाहा हुने हो, हामीले भन्ने भने त अड्कलेर भन्ने मात्रै हो। अब बच्चाहरूको राम्रै भन्छ, तर उनीहरूको बच्चाहरूको मातापिताप्रति एउटै मात्रै के हुन्छ भने आफ्नो मातापिता खुसी रहौँ, एकअर्कासित मिलेर एकदम व्यवहार गरौँ, झगडा नहोस्, शान्ति बनिराखोस्, हामीलाई एक खालको हौसला प्रेरणा अगाडि बढ्नको लागि दिइरहन् भन्ने नै उनीहरूको चाहना हुन्छ।
फेरि प्रायःले आफ्नोलाई राम्रै भन्छ नि त।
मातापिताबाट आशीर्वाद पाइरहौँ, माया पाइरहौँ भन्ने हुन्छ। अब त्यो उनीहरूले एक्सपेक्ट गर्ने भनेको पनि अहिलेको फेजमा त्यही नै हो, भोलि पनि त्यही नै हो। मातापिताबाट त बच्चाहरूले माग्ने आशा गर्ने भनेको त मातापिताको जीवन मङ्गलमय होस्, सुखमय होस्, आनन्दमय होस् र हामीले आशीर्वाद पाइरहौँ, जीवन शान्तिमय भइरहोस् भन्ने नै हुन्छ नि सबैको चाहना। उनीहरूले पनि त्यही सोच्छन् होला भन्ने लाग्छ मलाई।
स्वमूल्याङ्कनमा चाहिँ तपाईँ आफ्नो जीवनलाई चाहिँ कतिको सफल मान्नुहुन्छ? जस्तो एउटा चितवनदेखिको काठमाडौँसम्मको यात्रा, बिचमा धेरै प्रोफेसनमा आबद्ध, पछि एउटा लाइन समातिसके पछाडिको जुन एउटा गतिले अगाडि बढिरहेको छ नि यात्रा, आफूलाई कतिको सफल जीवन जिएँ जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, अब हामीले कुनै एउटा समयमा कुनै चिजलाई महत्त्व दिएर सङ्घर्ष गरिरहेका हुन्छौँ। बुझ्दै जाँदा ओहो मैले त्यो चिज त नगरे भए पनि हुने रहेछ, तर जे गरेँ ठिकै भयो भनेर त्यसलाई छोडेर फेरि अर्को फेजमा हामी जान्छौँ। त्यसरी उमेर ढल्किँदै जाँदा बुझाइ ज्ञानको गहिराइ हुँदै जाँदाखेरि कतिपय चिजहरू छुट्दै जान्छन्, नयाँ नयाँ चिजहरू अगाडि आउँछन्। त्यही अनुसार फेरि त्यसैमा एडजस्ट हुनको लागि फेरि सङ्घर्षहरू भइरहन्छन्। त्यसो हुनाले सफलता भन्ने कुरा चाहिँ मापन गर्नको लागि आर्थिक रूपले हेर्नुहुन्छ भने अब एउटा सामान्य जीवनको लागि आवश्यक पर्ने छ, अब त्यसलाई सफलता मान्ने हो भने त्यसैमा सन्तोष गर्ने भने सफलतै हो त्यो। सामाजिक अब को दृष्टिकोणबाट हेऱ्यौँ भने समाजमा राम्रै छ, सबैले चिन्छन्, सबैले रेस्पेक्ट गर्छन्। हामी आफू पनि समाजमा आफूले गर्नुपर्ने कर्तव्य दायित्वहरू पुरा गरिरहेछौँ। त्यो पनि त्यहाँबाट पनि हामीले एउटा सामाजिक एउटा दायित्व निभाएका छौँ भन्ने लाग्छ। अब पारिवारिक जिम्मेवारी पनि अब माताजी हुनुहुन्छ, पिताजी गत वर्ष शरीर छुट्यो, अब यता माइतपट्टि उसको त अलि अगाडि नै मातापिताकै शरीर छुटिसक्यो। बाँकी अन्य फ्यामिलीहरूसित हाम्रो अत्यन्त राम्रो सुमधुर सम्बन्ध छ, पारिवारिक जीवन पनि एकदमै राम्रो छ, त्यहाँ पनि सफलै मान्नु पर्यो। पढाइको हिसाबले म आफू अब निरन्तर पढिरहेकै छु, कहिले सिद्धिँदैन पढाइ भन्ने चिज।
हो।
त्यहाँ सन्तोष लिने हो भने अब एउटा उच्च लेभलसम्म जाने लक्ष्य लिएर अहिले पनि अनुसन्धानहरू गरिरहेकै छु। अब त्यस हुनाले अब के चाहिँ कुन चाहिँ पाटोबाट हेर्ने, सबैतिर राम्रै छ। आफू राम्रो भएर आफूले सबैलाई राम्रो गर्छु भन्ने भइसकेपछि त्यहाँ केही कुराहरू आफूले जीवनमा खोजेकै जस्तो नपाउँदा पनि त्यसले खासै ठुलो प्रभाव पार्दैन कि, त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ भन्ने लाग्छ। समग्रमा हेर्दा जीवन सफलै मान्छु म चाहिँ।
उहाँको विषयमा के भन्नुहुन्छ अब अन्तिममा? हजुरलाई मैले थोरै प्रस्तुत गरेँ, अब हामी एकछिन छतमा पुगेर कार्यक्रम अन्त्य गर्छौँ। उहाँको विषयमा केही छ भन्नुपर्ने हजुरलाई?
सबैलाई थाहा छैन रहेछ, मैले भन्दा पब्लिकलाई थाहा छ उहाँको बारेमा धेरै। अब मैले के भन्नु छ र, होइन? आइदिनु भयो यसरी हाम्रो पारिवारिक एउटा
छोरी नै आयो हुन्थ्यो माया।
घरैमा भेटेर हाम्रा गतिविधिहरू के कस्ता भइरहेछन् भन्ने कुरो एउटा समाजलाई, किनभने अब समाजमा पनि एउटा सार्वजनिक व्यक्ति भइसकेपछि चासोको विषय हुन्छ, को कसरी जीवनयापन गरिरहेको रहेछ त, कसको कस्तो रहेछ त सम्बन्ध, एउटा म्यासेज पनि जान्छ ताकि भोलिको दिनमा फलानुहरूको जीवन शैली, उनीहरूको सोच, उनीहरूको चिन्तन, उनीहरूको व्यवहार, उनीहरूको आचरणबाट हामीले पनि केही प्रेरणा लिनुपर्छ है भन्ने एउटा म्यासेज पनि जाओस्, यही हो हाम्रो कामना।
हो हो।
अब सकेसम्म चाहिँ जीवनमा धेरै उतार चढावहरू आउँछन्, एकअर्कालाई बुझिएन भने अनि त्यहाँ क्र्यास हुन्छ क्या। एकअर्कालाई बुझ्नको लागि सबैभन्दा पहिलो चाहिन्छ अब विश्वास। विश्वासले नै सबै कुरो अगाडि बढ्ने हुनाले त्यो विश्वासको जब अलिकति खतरामा पर्छ अनि त्यहाँबाट जीवन बर्बाद हुन थाल्छ। त्यस हुनाले एकअर्काप्रति पूर्ण विश्वास भएर समर्पित भएर हामीले आफ्नो गर्नुपर्ने कर्तव्य पुरा गऱ्यौँ भने बाँकी त फेरि समयले राम्रै गर्छ नि।
र प्रेम बाँडौँ पनि भन्न चाहनुहुन्छ होला तपाईँ अन्त्यमा, होइन? किन भन्दा प्रेम त बाँड्नै पर्यो।
होइन, त्यो त स्वाभाविक हो। प्रेम भन्ने कुरा त अब स्वाभाविक तपाईँभित्र हामीभित्र जेनेरेट हुन्छ क्या त्यो। खालि त्यसलाई उपयुक्त वातावरण मात्रै चाहिन्छ। त्यो वातावरण त्यस्तो पाउने बित्तिकै त्यो आफै सरर त्यो जेनेरेट भइहाल्छ, त्यसलाई जगाउनै पर्दैन। तपाईँभित्र ठेलमठेल भरिएको छ, मभित्र पनि भरिएको छ, तर कुन चिजले कहाँ कति बेला कुन चाहिँ रसलाई प्रकट गर्छ, त्यो घटनाले त्यहाँभित्र कसरी छुन्छ उसलाई, त्यही अनुसार त्यो चिज प्रकट हुने हो नि त। अब त्यस हुनाले नभई रस हामीभित्र दौडिरहेकै हुन्छ 24 घन्टा। कुन रसले कति बेला भित्र क्लिक गर्छ र अनि व्यक्तिले त्यसको प्रतिक्रिया अनुहारमा ल्याउँछ, आफ्नो गतिविधिमा ल्याउँछ र अनि त्यो देखिन्छ बाहिर भन्ने कुरा हो। त्यस हुनाले ठिक छ, त्यो एउटा अहिलेको समाजलाई एउटा कलाकारको जीवन कस्तो छ त भन्ने कुरा ल है यस्तो छ है भनेर तपाईँहरूले पनि म्यासेज दिनुभएको छ, यहाँसम्म आएर त्यो दिने एउटा चाहिँ माध्यम बनिदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
सरले समय दिनुभयो, हजुरलाई पनि धन्यवाद। म्यामलाई म एकैछिन माथिसम्म यसो यात्रा गर्नु पऱ्यो नि त छतको पनि है सर।
ल ल हस्, thank you. ल हस्,
हस्, thank you so much. र अब हामी माथि जान्छौँ, अब हामी लाग्दैछौँ माथि
यसो उ गरिदियो भने
कता आउनु पर्दैन नि।
छततिर। पर्दैन हजुरलाई म धेरै दुःख, हजुरलाई धेरै दुःख दिनु म। फाइनल्ली छतमा पनि चढियो र यतापट्टि हेर्दाखेरि हरियाली जङ्गल देखियो। कुन जङ्गल हो यो?
रानीवन भन्छ के अरे।
ए रानीवन।
हजुर
यहाँ रानी त पाइँदैन होला है।
रानी अब खोइ त्यहाँ खोज्न जानु पर्ला। उयो नागार्जुन नै राजा बसेको ठाउँ, नागार्जुन
राजा, नागार्जुनमा चाहिँ राजा बस्छन्, रानी पनि त बस्छन् नि राजा बसेपछि।
त्यस्तै रानीवन।
ओके, यो रानीवन। अनि कहिलेकाहीँ यसो यहाँबाट भ्यूहरू कतिको हेरिन्छ, नाइट भ्यूहरू राम्रै देखिन्छ होला
ए यस्तै गाउँमा हुर्किया मान्छेले मलाई मेसै लाउनु त्यो त यस्तै लाग्दैन।
हो? जङ्गल खासै त्यति वास्ता लाग्दैन। अब हामीले यो बिचमा धेरै कुराहरू आए तर तनहुँको कुरा अलिकति कमा हुनाले 20 वर्ष अगाडिको त्यो बाल्यकाल जुन तपाईँले गुजार्नुभयो तनहुँमा व्यतीत गर्नुभयो, अलिकति सम्झौँ न, हुर्काइ कस्तो रह्यो?
हजुर हजुर
अनि अब तपाईँ मगर समुदायमै त्यहाँ बढी थियो कि अरू पनि थिए कि?
होइन, हाम्रो चाहिँ सबै खालको थियो त्यहाँ। ऊ चाहिँ अब परियार, विक, श्रेष्ठ अनि मगर, बाहुन, छेत्री सबै नै मिक्स हो, सबै मिक्स हो।
भनेपछि मिक्स थियो।
त्यसमा उनै थिएन। अनि सरकारी धारा थियो, 5वटा 6वटा धारा थियो गाउँदेखिको। हाम्रो गाउँभरि मलाई याद छ त्यति बेला गाउँमा 52 घर थियो। त्योमा 52 घरको मान्छेहरूले अब त्यहीँ यस्तै जङ्गल हो, यस्तैमा हो हामी घाँस काट्न जाने पनि, बिहानमा घाँस काट्न जाने। अनि धेरै ठाउँ अब त बाटो हुन्छ नि त फरक फरक ठाउँ, माथि गाउँ तल्लो गाउँ तल तल तल, त्यो गाउँभरिकै सररै हो। खरे खोला भन्ने थियो, खरे खोला तरेर जानु पर्थ्यो घाँस काट्न।
कति घन्टा लाग्थ्यो वन पुग्नलाई?
जान र आउनलाई बाटोलाई चाहिँ लाग्थ्यो धन्दै 2 घन्टा जाने 2 घन्टा आउने बाटोलाई मात्रै। तर जङ्गलमा पुगेपछि घाँस चाहिँ मजाले घाँस काट्नलाई धेरै बेर लाग्थेन के। अनि जानलाई रित्तो जाँदा नि 2 घन्टा लाग्थ्यो भने आउँदा भारी बोकेर आउँदा त 2 घन्टा त आइँदैन नि त, 2 ठाउँ बिसाएर आउनु पऱ्यो, फेरि आउँदा आउँदै गाह्रो। अनि यसरी चाहिँ उ गरेको गाह्रो।
के के पाल्नु भएको थियो वस्तुहरू?
हाम्रो चाहिँ भैँसी र बाख्रा थियो, अनि सुँगुर र कुखुरा त्यति चाहिँ हुन्थ्यो अहिले नै।
अनि कतिको खेल्ने अब जसो बच्चामा कतिको खेलिन्थ्यो त्यति बेला?
बच्चामा खेल्यो होला नि, किन नखेल्नु, जाने बुझियासम्म त हामी त खेलेको, तर खेल्ने भन्नाले कामै नगरिकन खेल्न चाहिँ पाइएन। किनकि अब बुझियादेखिको अलिअलि जानेदेखिको मोल बोक्न सक्ने भएदेखिको अब ठुल्ठुलो काम गर्नलाई यो जुन घैया धान हुन्छ गाउँतिर त होइन, घैया धान गोड्नलाई अलि नजान्ने, अलिक सानोमा जानेन। अब धान गोड्नलाई जानेन, मकै गोड्न जानिन्थ्यो, मकै गोडिन्थ्यो। अनि मोल बोक्नलाई त फिजाउन आउँदैन होइन, पाँच्न भन्छ हाम्रोतिर चाहिँ, फिजाउन त्यो आउँथेन सानो सानो। अनि सानो सानो डोकोमा मोल बोकेर घोप्टाउन सक्ने।
ए अँ।
घाँस काटेर वनमा गएर घाँस काटेर ठुलो भारी पो ल्याउन सकेन सानो सानो, बाख्रा चराउन त सकिन्छ नि, बाख्रा लिएर जान्थ्यौँ। तर गाईहरू चाहिँ लान्थेन, भैँसी चाहिँ लान्थेन, बाख्रा चाहिँ टाढो नलाने, त्यही बारी बारी चराउने
अनि पानी लिन कति टाढा जानु पर्थ्यो? पँधेरो कति टाढा थियो?
यस्तो थियो। मेरो पालाबाट चाहिँ गाउँमै थियो धारा, 41 सालमा धारा आएको।
अँ।
म चाहिँ पँधेरामा पानी लिन गएको त्यति याद भएन। रेगुलर चाहिँ कहिलेकाहीँ धारो बन्द भयो भने चाहिँ डोकोमा गाडी बोकेर पँधेर जानु पर्थ्यो, पँधेर जानु पर्थ्यो।
अँ।
तर 12 देखि 15 मिनट चाहिँ लाग्थ्यो।
त्यति बेलाका बाल्यकालका साथीहरूसँग अहिले कन्ट्याक्ट हुन्छ? कोहीसँग हुनु होला?
हुन्छ। मेरो बचपनकै साथी एउटा माटो खेल्ने साथी नै भन्नुपर्छ, यहाँ सीता परियार भन्ने यहाँ सोह्रखुट्टेमा छ, उसँग पनि हुन्छ कहिलेकाहीँ। अस्ति भर्खरै हामी भेटेको थियौँ, तर उसलाई बच्चा एकदम ढिलो भयो, बच्चा सानो छ, बिहा चाहिँ गर्यो। अनि अर्को एकजना साथी छ, उमेरमा चाहिँ दिदी हो, यता सुन्दरी जलमा छ फेरि, मसरी श्रेष्ठ।
ए।
उमेरमा चाहिँ दिदी भए पनि मलाई बच्चामा अलिकति ऊ उमेर ठुलो थियो नि, असाध्यै माया गर्ने, त्यो मलहरू बोकाइदिने, घाँस काट्न जाँदाखेरि मैले घाँस काट्न सकेन भने घाँस काटिदिन्थ्यो, भारी हालिदिन्थ्यो, अगाडि ल्याएर लिएर आउँथ्यो, नानी भन्थ्यो, अहिले पनि नानी भन्छ, एकदम माया गर्ने साथी हो नि त त्यति बेलादेखिकै। अनि उसँग नि भेट हुन्छ, गाउँमा जाँदाखेरि पनि भेटिन्छ मान्छेहरू अरू अरू।
दुःख अभाव कतिको भयो बाल्यकालमा?
बाल्यकालमा दुःख चाहिँ दुःखै भयो, किनभने बाउ इन्डियन पुलिस हो, टाटा कम्पनीको पुलिस हो, तर पनि बाबा आउने जाने भयो। अब त्यो बेला जमाना उही भनिहाल्यो नि, चिठीको भर हो नि त, चिठी पठाए आउने हो, चिठी पठाए जाने हो। अनि उतै अलि पहिला दुई दुई वर्ष आउने जाने गर्नुभयो, मेरो पाला चाहिँ आउनु भएन, अलिक पछि एकैचोटि सर्भिस भएपछि मात्रै आउनुभयो क्या। त्यति बेला बिरामी पर्नुभयो, बिरामी परेर मात्रै आउनुभयो। अनि दाइको छोरा र म सँगसँगै हुर्किएको, दाइको छोरा 2 वर्षको हुँदाखेरिमा भाउजू बितेको, मैले थाहा पाउँदिनँ भाउजू बिते। दाइको छोरा र म नै 3 वर्षको फरक छ। अनि मेरो दुईवटा दाइ 3टा दिदी हो, तर जेठी दिदी नि बितिसक्नु भयो छैन, अहिले चाहिँ दुईवटा दाइ दुईवटा दिदी हो, म सबभन्दा कान्छो।
दाजुभाइ दिदीबहिनी कतिजना हो हजुरको? ए।
अनि बित्नलाई त अब कान्छो दाइ पनि बितेको हो, तर उहाँ चाहिँ अलिक सानोमा बित्नु भएको भएर त्यति ऊ भएन। हुनलाई त 3टा दाइ 3टा दिदी हो मेरो त। अनि अहिले कान्छो दाइ र जेठी दिदी छैन, दुईवटा दाइ र दुईवटा दिदी छ, दुईवटा दिदी छ। अनि म जेठो चाहिँ दाइको छोरा र म नै साथी साथी जस्तै हो, उमेर त्यति धेरै फरक नभएको कारणले गर्दाखेरिमा म अहिले माइत जाँदाखेरिमा मेरो बाबा आमा पछि चाहिँ दाइ भाउजू कहाँ गएर बास बस्नलाई अलिक मन लाग्दैन मलाई, किनभने धेरै सम्झना आउँछ नि त। अनि भाउजूले बस्नु नबस्नु भनेर कति भन्नुहुन्छ, तर मलाई खाना चाहिँ जान्छु, मलाई बस्नलाई चाहिँ त्यति धेरै मन लाग्दैन। अनि म भाइकै घरमै आउँछु, त्यो दाइको छोरा उसकैमा आउँछु। अनि उसैले यो गर्छ बुहारीले, अनि हामी साथी साथी जस्तै पनि भयो। अनि भाइको छोरी नि यहीँ बसेर जागिर खान्छ, यहीँ छ।
हजुरलाई चाहिँ यो अहिलेसम्मको जीवनमा आइपुग्दा अब धेरै अब्सट्याकलहरू हुन्छन्, अप्स एन्ड डाउन हो लाइफ भनेको त होइन, कहिलेकाहीँ त्यस्ता घटनाहरू पनि घटे होलान्, जीवनमा दुखी हुने क्षण पनि आयो होला। के कुराले चाहिँ प्रेरणा मिलिरह्यो होइन जीवनलाई चाहिँ कभर गर्नुपर्छ है, अगाडि बढ्नुपर्छ है, ऊर्जा प्राप्त गर्नुपर्छ है, यसरी पोजिटिभ थिङ्किङ गरेर अगाडि बढ्नुपर्छ, के कुराले चाहिँ आफूलाई मोटिभेट हुन्थ्यो कि परिवारले गर्थ्यो कि अथवा आफैले?
होइन, परिवार र मलाई यो सङ्गीत क्षेत्रले नै हो, किनभने म आमाको जुन आमा बित्नु भएको क्षणमा म 40 दिनसम्म घरमै थपक्कै बसिरहेँ। बस्दाखेरिमा मोबाइल पनि उठाइनँ मैले, 10 दिन जति त फोनै उठाइनँ। जसको फोन आउँछ मैले मेरो श्रीमानलाई हजुरले उठाउनु, हजुरले आन्सर दिनु, जे भन्नुहुन्छ दिनु भने बोल्देऊ नि त, दुईवटा शब्द भने नि बोल्देऊ न भन्नुहुन्थ्यो, तैपनि म बोल्थेन क्या। हजुरले जे भन्नुहुन्छ हजुरले भनिदिनु भने बोल्दै बोलिनँ म। अनि पछि पछि त कति भेट्ने मान्छेहरू आयो, भेट्ने मान्छेहरू आएर यसरी हुँदैन भन्ने, अनि मेरो श्रीमानले नै सम्झाउनु थाल्नुभयो। अनि तिमी त हाँस्ने बोल्ने गरेको मान्छे यसरी बस्यो भने त आफैलाई कमजोर हुन्छ, आफै बिरामी परिन्छ, आफैलाई नराम्रो हुन्छ, छोरीहरू स्याड हुन्छ, हेर त यस्तो भयो भने त गाह्रो हुन्छ, यस्तो चाहिँ गर्नु हुँदैन, आफूलाई अलिकति अगाडि उ गर्ने वातावरण चाहिँ बनाउनु पर्छ, गाह्रोतिर चाहिँ लानु हुँदैन है, आफैलाई अप्ठ्यारो हुन्छ, आफूलाई भविष्यको लागि सोच्नुपर्छ, बच्चालाई हेर, आफैलाई हेर, हिजोको दिनहरू सम्झ्यौ, सबैजनालाई होइन तिमीलाई मात्रै होइन धेरैजनालाई यस्तो हामी जाने बाटो नि ए अनेक भनेर सम्झाउनुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै म त्यही युट्युबहरू हेर्ने, अनि फेरि रुने, यति गर्दा गर्दै अनि पछि म चाहिँ अब नगाए नि अलिकति उयो गर्नु पऱ्यो भने आफै घरमा बस्दा नि कस्तो डराउन लाग्यो, राति सुत्ने बेलामा ढोका लायो भने डर लाग्ने, नलायो भने डर लाग्ने, अनि बत्ती बाले नि डर लाग्ने, निदाउने बेलामा नबाले बत्ती मारे नि डर लाग्ने कि। त्यस्तो भएपछि चाहिँ लौ बर्बाद भयो, अब म आफैलाई के हुन्छ होला, केही हुने हो कि पो हो कि भनेर अनि आफै डराउन थालेपछि बिस्तारै भयो फेरि उ गर्छु भनेर अनि गायन क्षेत्रमै अगाडि बढेर बिस्तारै बिस्तारै गाउने फेरि बोल्ने हाँस्ने गर्न थालेपछि आफै कन्ट्रोल हुँदै आयो। म आफैले थाहै पाइनँ कि आफै कन्ट्रोल भएको त्यो आफै आफै मिल्दै आएछ।
जीवनमा धेरै रुनु पनि भएको छ त्यसो भए।
हजुर हजुर।
अब एउटा सफल गायक अथवा गायिका कसरी बन्ने त, जो अहिले हेरिरहेका छन् होइन, जो यो क्षेत्रमा आउन चाहन्छन्, तपाईँको 20-25 वर्षको अनुभवले एउटा सफल गायनमा कसरी बन्न सकिन्छ त, के भन्नुहुन्छ?
सबैभन्दा पहिला त आफूसँग खुबी हुन पर्यो होइन, खुबी अब गाउने शब्द मात्रै भएर पनि भएन, अलिअलि स्वर जुन दर्शक श्रोताले रुचाउने खालको स्वर पनि हुन पर्यो। त्यति छ भने अनि आफूसँग आँट खुबी के, जुन खुबी आफूसँग जुन शब्दको खुबी छ, स्वर भगवान्ले दिएको स्वर छ भने अनि अलिकति आँट पनि भयो। यति तिनवटा आफूसँग भयो भने र ब्याकमा बस्नेहरू चाहिँ एकदम राम्रो हुनपर्छ फेरि। जस्तै बिहा गरेपछि श्रीमानको परिवार होइन, घर परिवारमा को कस्तो छ भनेर, अनि बिहा नगर्दै हो भने आफ्नो माइती पक्ष, माइती परिवार, छरछिमेकीहरू, छरछिमेकीको त त्यस्तो भएन, तर जन्मदिने बाबुआमा नै नभए पनि दाजुभाइ दिदीबहिनीहरू को को छ, कस्तो कस्तो छ, र बिहा गरिसकेपछि केटा होस् केटी होस् के, घर परिवार र माइती पक्ष केटालाई श्रीमतीको सपोर्ट र केटीलाई श्रीमानको सपोर्ट भयो भने उसले सधैँभरि यो क्षेत्रमा लागेर सधैँभरि, जस्तै म आफूले अहिले मेरो श्रीमानले पनि बोलिसक्नुभयो भनिहालेँ, उहाँले म भन्छु म कति ठाउँमा प्रोग्राममा जाने, प्रोग्राममा यदि शङ्कै मान्नुहुन्थ्यो भने फलाना ठाउँ गएको छ, अस्ति पनि फलाना ठाउँ गएको, यताउता गएको, यही कुरामा झगडा भएर फलाना ठाउँ गएको थियो, कहिले ढिला हुन्छ कहिले छिटो हुन्छ, बाटोमा राति जाममा परेको हो, हुन त कसैले जाम परेर नपरेर पनि जाममा हो भनेर अन्तै बसेर पनि बसे होइन भनेर नि भयो होला है। मैले चाहिँ जहाँ छु त्यहीँ, म अस्तिकै हिजोको कुरा चितवन गएर फर्केर आउँदाखेरि राति 2:30 भयो, अस्ति लमजुङबाट फर्केर आउँदाखेरि रातिको 4:30, मेरो श्रीमान राति बिहानमा 4:30 बजी उठ्नुहुन्छ, उहाँ उठेर साधना गर्नुहुन्छ। जब मैले ढोका खोलेर घरभित्र छिर्छु उहाँको उठ्ने टाइम भयो कि, अनि त्यति बेला पनि किन यस्तो भयो, किन भएको, किन यस्तो भनेन, त्यो हुन्छ नि त, शङ्का गर्ने र झगडा गर्ने खालको वातावरण भएन भने र आफूले पनि दिन हुँदैन फेरि, उताबाट चाहिँ विश्वास पुरै 100% विश्वास गरेर ल छोडिदिने, आफू चाहिँ फेरि अलिकति दायाँ बायाँ फेरि चार्न लाग्यो भने त त्यो त केटा होस् केटी होस् दुवैलाई है, फेरि त्यो भयो भने त दुवैलाई घाटा हो नि त, मलाई पनि घाटा हो र उहाँलाई पनि घाटा हो। जो मान्छेले विश्वासको रूपमा छोडिदिनु भएको छ, आफू दायाँ बायाँ अलिअलि कमाउने बित्तिकै दायाँ बायाँ लाएर अनि जेसुकै होस् भन्ने तरिकाले छोड्यो भने उहाँको विश्वास पनि टुट्यो र आफूले गरेको कामहरू पनि भोलिको आफ्नो सन्तानले पनि गरेको कामहरू त देख्छ नि त, फेरि त्यो राम्रो हुँदैन नि। त्यसले गर्दा सपोर्ट चाहिँ आफूसँग भएको खुबी र दायाँ बायाँको राम्रो सपोर्ट छ भने आफू जुन दिनसम्म लौरो टेकेर नि हिँड्न सक्छ, जुन दिनसम्म सास छ त्यो दिनसम्म गाउन सक्छ क्या, जोसुकैले होस्, केटाकेटी जोसुकैले पनि।
हजुरलाई चाहिँ यो शब्दका टुक्काहरू कसरी फुर्छन्? त्यो अन the स्पटै दोहोरी त प्रस्तुत गरिन्छ होइन, त्यो भएको हिसाबले त्यसको पूर्व तयारी गर्ने भन्ने नै हुँदैन।
दोहोरी त त्यही त हो नि,
अब शब्दको त ज्ञान हुनै पर्यो। हजुरलाई त्यो फुर्दाखेरि चाहिँ उताबाट भनिरहँदाखेरि मनमा आइसकेका हुन्छ कि अथवा के हो खास?
आइसक्या हुन्छ नि, नआए त अनि कुर्न परिहाल्यो नि, किनभने उसले के भन्न लाग्छ भनेर पनि हामीले फेरि कोही कोही बेलामा विषय खोजेका हुन्छौँ, कोही बेलामा कुन सबैभन्दा मेन त हामीले दोहोरी गाउँदाखेरिमा जस्तै अब अहिले तिम्रो जुन अल्झे चाहिँ अल्झिएँ म तिम्रो हाँसोमा भने यो थेगो भने जस्तै अर्कोमा पनि अब त्यसरी नै फुलबुट्टे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा भनेर जुन हुन्छ नि, त्यो त राम्रो बयान मात्रै गर्ने हो नि त। बयान गर्ने खालको गाउन थाल्यो भने उसलाई पनि बयानै गरेर गाउनु पर्यो। अब धोका दिनेलाई के भन है भन्यो भने धोका दिएतिर जानु पर्यो नि त, अब उसले नि धोका दियो मैले नि धोका दिएँ भन्ने खालको होइन, भाका पछाडि थेगो जस्तो छ त्यही अनुसारको शब्दले खेल्नु सक्नुपर्छ क्या, त्यो भयो नि।
पर्यो। भाका जस्तो छ।
अनि हामी कहिले प्रेमी प्रेमिका बनेर गाउनुपर्छ, कहिले श्रीमान श्रीमती बनेर गाउनुपर्छ, कहिले प्रेमी प्रेमिका थियौँ अहिले बिछोड भएको र फेरि भेटेको, त्यो तरिकाले नि गाउनु पऱ्यो क्या। जुन सब थेगो छ त्यो अनुसारले बग्न सक्न पऱ्यो क्या दोहोरी चाहिँ त्यो।
अहिलेको जेनेरेसनमा चाहिँ तपाईँलाई खत्रै दोहोरीमा गरिरहेको चाहिँ यसको चाहिँ खत्रै छ है भन्ने को लाग्छ हजुरलाई?
मैले नाम भन्दिनँ, सबै उस्तै छ, मलाई त लाग्दैन पहिला हाम्रो पालामा जस्तो
एकदम सम्भावना बगेको यो व्यक्तिले चाहिँ लोकदोहोरी क्षेत्रलाई अझै लिड गर्ला, अझै अबको 10-20 वर्षमा काँधमै बोकेर हिँड्न सक्ने चाहिँ यो हो भन्ने।
होइन, मैले त्यसरी मूल्याङ्कन गर्न सक्दिनँ अहिले, यति बेला सक्दिनँ। किनभने मैले मूल्याङ्कन गरेको भोलि उसको पारिवारिक कुनै खटपटले गर्दाखेरिमा उही ओझेलमा परिदियो भने त मेरो मूल्याङ्कन त खराब भयो नि त, खेर गयो नि त।
हो।
त्यसले गर्दाखेरि म मूल्याङ्कन चाहिँ मैले गर्दिनँ। हाम्रो पालामा जति पनि कलाकारहरू हुनुहुन्थ्यो, जुन कम्पिटिसनमा भिडेर आएको हाम्रो समकालीन साथीहरू त्यति बेलाको सीमित थियौँ, तर सबै नै छौँ अहिलेसम्म नै, अहिलेसम्म व्यस्तै छौँ, सबै कलाकारको रूपमा प्रोग्राम गरेर हिँडिराखेकै छौँ, व्यस्तै गायिका गायक बनेर हिँडिराखेका छौँ। यति बेलाको भाइ बहिनीहरू पनि एकदमै राम्रो। अहिलेको हाम्रो त बरु त्यस्तो राम्रो शब्दहरू गाउने खालको थिएन त्यो बेलामा, बरु यति बेला त झन् उनीहरू त झन् यति राम्रो कि पढाइ लेखाइ पनि भएको अनि धेरै कुराहरू बुझेको। हामी गाउँबाट सिधै सहरमा मात्रै आएको, उनीहरू त पहिल्यै सहरमा हुर्किएको जस्तो के। त्यसले गर्दाखेरिमा यो जुन जेनेरेसन हुन्छ नि, यति बेलाको जुन यो मौसम अनुसारको भए जस्तै, वातावरण अनुसारको भए जस्तै सबै उनीहरू पनि यो अहिले जुन युग अनुसारको के यति बेलाको होइन, यो बेलामा हुर्किएको जन्मिएको हुर्किएकोहरू चाहिँ झनै राम्रो भएर हाम्रोमा सानो कोपिला लाएर फुल्न टाइम लाग्थ्यो भने अहिले त एकैचोटि सिधै फुल भएर आए जस्तो के, त्यस्तो खालको छ भाइ बहिनीहरू भन्न खोजेको, एकदमै राम्रो खालको छ के यति बेलालाई चाहिँ।
पछिल्लो समय चाहिँ एक प्रकारले लाइभ दोहोरी जसले रुचाइरहेका छन्, हेरिरहेका छन्, उनीहरूले भनिरहेका छन् कि अलिकति छाडा पनि हुन थाल्यो दोहोरी, कति त छैन होला, कतिपय लाइभ दोहोरी चाहिँ अलिक उच्छृङ्खल पनि भल्गर रूपले प्रस्तुत हुन थाल्यो भन्ने खान होइन, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, त्यो मैले त्यो भएको छैन चाहिँ भन्दिनँ, तर जुन ग्रुपमा म बसेको छु, जुन ग्रुपमा छु, तर कहिलेकाहीँको त्यो एउटा मात्रै टुक्काले गर्दाखेरि नराम्रो भयो भनेर पनि कमेन्टहरू आयो होइन। तर सुरुदेखिको अन्त्यसम्म नै त्यसलाई विषयवस्तु कुन विषयमा गएको छ, त्यो विषयमा कस्तो थियो, त्यो बेलाको सम्झेर त्यो बेलाको भोगेको कुराहरूलाई जुन सम्झेर अहिले यति बेलालाई म त्यो हो है भनेर प्रस्तुत हुँदाखेरिमा चाहिँ अलिकति फरक तरिकाले बग्न पर्यो। कहिले को भनेर मैले भनिनँ, कहिले श्रीमान बन्नु पर्छ, कहिले प्रेमिका बन्नुपर्छ होइन, कहिले छोरी बन्नुपर्छ, कहिले आमा बन्नुपर्छ, कहिले सासू बन्नुपर्छ, त्यो सबैको भूमिका निभाउनुपर्छ। तर म त घरको त छु, तर त्यहाँ गएर पनि कहिले कसैको श्रीमती, कहिले कसैको सासू, कहिले कसैको आमा, कहिले कसैको हजुरआमा, कहिले कसैको छोरी, सबै कुरो बनेर होइन त्यो तरिकाले प्रस्तुत हुँदाखेरिमा चाहिँ त्यो हामी त्यसरी त्यो विषयमा जाँदाखेरिमा चाहिँ एउटा मात्रै टुक्का कुन यस्तो केही गाली गर्ने शब्दहरूमा भन्दा त्यो एउटै मात्रै टुक्काले चाहिँ हो यसले के हो भन्न खोजेको भनेर दुई थरी अर्थ लाग्ने खालको सुनिन्छ क्या।
हो।
तर सुरुदेखिको अन्त्यसम्म हेर्ने हो भने त्यो दुई थरीलाई पनि लाग्दैन, त्यो सुरुवातदेखिकै त्यो त यतापट्टि पो रहेछ भनेको, तर यसले त म त यो सोचेको भन्ने खालको पनि हुन्छ होइन, त्यस्तो हुन्छ। तर फेरि म भन्दिनँ कि यो विकृति छँदै छैन पनि भन्दिनँ, छ, नभएको पनि होइन। तर अहिले त्यस्तै त्यस्तै खोज्ने खालको छ भन्दैमा त्यस्तै खालको प्रस्तुति गरेर हिँड्नेहरू पनि छन्। तर उनीहरू हिँड्नेलाई चाहिँ मैले केही भन्नेवाला छैन, हामीले रोकेर रोक्न सक्दैनौँ। आफ्नो बाटो आफूले छोड्न हुँदैन, जुन कर्म गरेको छ त्यो आफूले भोग्ने हो। हिजोको जे दिनमा जे थिएँ त्यो बिर्सिन चाहिँ कसैले पनि हुँदैन। भोलि हामी के हुन्छौँ त्यो थाहा छैन होइन। हिजोको दिनमा के थियौँ र आज के भइरहेछ, हिजोको कारणले त आज भएको छौँ।
हो।
आजको कारण राम्रो गऱ्यौँ भने भोलि हुन्छौँ, यदि गरेनौँ भने हुँदैन। त्यो त भोलिको कर्मले देखाउँछ नि त।
हो।
त्यसले गर्दाखेरिमा म चाहिँ अब म आफूले गरेको छु जस्तो त लाग्दैन, कदम कदाचित झुक्किएर कतै केही परेको रहेछ भने पनि त्यसको लागि त म क्षमा चाहन्छु। जुन दर्शक श्रोताले आजको दिनसम्म यो 20 देखि 25 वर्षको अन्तरालमा यति धेरै यात्रा, यो मेरो यति लामो यात्रामा पनि अहिलेसम्म उत्तिकै माया गरेर बसिदिनु भएको छ, उत्तिकै माया दिनुभएको छ, उत्तिकै हौसला दिनुभएको छ। म त अब हुनसक्छ कोही कोही बेलामा कमी कमजोरी, यसमा गल्ती पनि हुनसक्छ। त्यसको लागि चाहिँ यहाँहरूको माया र हौसलाको कारणले गर्दाखेरिमा त्यो गल्तीलाई चाहिँ स्वीकार्नुहुन्छ र मलाई अझै सम्झाउनुहुन्छ, अझै हौसला दिनुहुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
अब मोटामोटी सरदरमा हजुरको मासिक आम्दानी अहिले कति हुन्छ? अहिले त अब टोटल्ली तपाईँ लाइभ दोहोरीमा, अब आफ्नै युट्युब च्यानल पनि छ होइन, अब देश विदेशका कार्यक्रममा पनि बेला बखत पुगिरहनु भएको हिसाबले अहिलेको मासिक आम्दानी के छ
हजुर, अब आम्दानी यति नै भनेर तोक्न त अलि मिल्दैन होइन।
मोटामोटी?
अब तोक्यो भने असार र साउनमा जति बाढी भेलबाढी आउँछ नि, चैत वैशाखमा त खडेरी लाग्छ नि त, त्यसलाई सरदरमा लिन पर्यो।
हो हो।
फेरि त्यही भेलबाढी आएको जम्मा गरेकोलाई त्यति त्यो खडेरीलाई पनि अलिअलि छर्केर भिजाउनु पर्यो भने जस्तै अब आएको जति आउँछ खर्च पनि त्यति नै हुन्छ क्या।
अँ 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 अँ
अब आउँछ नि त, दुई दुईवटा छोरीहरू पढाउन छ होइन। अब त्यहाँ फेरि भन्नाले अब मेरो मात्रै त छैन, श्रीमान पनि छ। अब खाना पनि त पर्यो, घरतिर पनि हेर्न पर्यो, माइतीतिर पनि अलिअलि भन्नाले अब उनीहरूले पैसा ले भन्ने त होइन, तैपनि त आफन्त कहाँ जाँदाखेरिमा रित्तो हात जाने कुरा हुँदैन नि त। अब त्यो एउटै चिज मात्रै लिएर जाने कुरा नि हुँदैन, थोरै खर्चले पनि हुँदैन। कोही बेला अप्ठ्यारो पर्ने हुन्छ, कहाँ कसरी कति बेला कहाँ जान पर्ने हुन्छ, के गर्न पर्ने हुन्छ, त्यही अनुसारको आजको दिनसम्म जे होस् एकदमै एकदम गाह्रो तरिकाले होइन, जे होस् ठिकै ठिकै तरिकाले चल्न सकेका छौँ भन्नुपर्छ।
मासिक खर्च चाहिँ कति हुन्छ? आम्दानी नभने पनि खर्च कति हुँदो रहेछ यसो सुनौँ न, किन भन्दा काठमाडौँको बसाइ महँगो भन्छन्, अहिले अब दैनिक उपभोग्य सामग्री नै महँगो छ होइन, अब जे पनि नकिने आउँदैन, काठमाडौँमा घरबाट बाहिर निस्के बेलदेखिको खर्च हो, खर्च चाहिँ कति हुन्छ सरदर मासिक?
हो हजुर हजुर हो। खर्च चाहिँ मेरो अब छोरीहरूको पढाइको ऊ पनि जोड्न पऱ्यो नि त, 50 देखि 60 हजार हुन्छ।
त्यो चाहिँ पढाइको मात्रै कि घर खर्च सहितको सबै टोटल गर्दा?
होइन होइन, सबै टोटल टोटल
ओके, अब आम्दानीका कुरा पनि भयो होइन, अब अहिले धेरैको खर्चको कुरा भयो, आम्दानीको पनि प्रसङ्ग उठ्यो होइन।
आम्दानी होइन खर्चको कुरा हो।
अहिले धेरैको चाहना चाहिँ जुन क्षेत्रमा लाए पनि अब गाउँबाट आउनेको चाहिँ अब काठमाडौँमै घर हुनेको त त्यति महत्त्व हुँदैन, म चाहिँ जुन क्षेत्रमा लाग्छु घरै बनाउँछु भन्ने हुँदैन, किन अलरेडी घर भइसकेको हुन्छ नि त। बाहिरबाट आउनेको अधिकांशको चाहना घर एउटा जोड्न पाए, जग्गासम्म जोड्न पाए, सवारी साधनसम्म जोड्न पाए भन्ने त्यो हर मानवको प्राकृतिक उनै स्वभावै भन्दा नि हुन्छ क्या, हरेकको हुन्छ नै होइन। अहिलेको अब यो एरियामा चाहिँ यतिको 5 आनामा यतिको घर बनाएर बस्नलाई त राम्रै रकम चाहिएला होइन, कति जति पर्ला यतिको बनाएर यतिको होइन एउटा जीवनशैली जिउनका लागि कति जति खर्च चाहिएला?
चाहिन्छ। अब यसकै मूल्यको हिसाब यही घरै किन्छु भन्ने तालको उसले मूल्य तोक्यो भने पनि अब जग्गा नै 5 आना 50 लाख त आनाको छ, आफै मूल्याङ्कन गर्नु कति लाग्दो रहेछ। घर बनाउन पऱ्यो छुट्टै, 2.5 करोड त जग्गाको मात्रै लाग्छ, घर त करोड नभई त घर त बन्दैन फेरि, 3.5 करोड त लाग्यो।
भनेपछि अहिलेको यतिको जीवनशैली जिउन 3.5 करोड यो प्रोपर्टी यसो हेर्दा सरसर्ती होइन, त्यति त चाहियो नै अहिलेको।
हजुर चाहियो चाहियो।
तर अब घर बनाउन सायद जग्गाकै अभाव पनि काठमाडौँमा त्यो पनि देखिएको छ होइन। हजुरको घर यहाँ मात्र हो कि अन्त पनि कतै जोड्नु भएको घर जग्गाहरू?
होइन घडेरी चाहिँ अब चितवनमा उहाँको आफ्नो पुर्ख्यौली जग्गाहरू त छँदैछ, त्यति केही गरेकै छैन त्यतातिर। मेरो माइतीमा छ दुईवटा घडेरी।
के भन्नुहुन्छ जो घर गाडीको शौकिन पनि हुन्छन्, चाहना पनि व्यक्त गर्छन् होइन, जो युथ छन्, जो तपाईँ जस्तै गायन क्षेत्रमै दोहोरीमै आबद्ध छन्, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ? धैर्य गर भन्नुहुन्छ कि होइन के भन्नुहुन्छ जो चाहना व्यक्त गरेर यही क्षेत्रमा समर्पित भएर लागिरहेछन्?
होइन समर्पित भएर लागिराख्दा अब आत्तिन पनि भएन, तर मैले भन्छु कि उसलाई घर जग्गा जोड्न पनि सक्छौ गर्छौ भनेर आश्वासन दिन पनि सक्दिनँ, किनकि महँगी सबै कुरो सबै ठाउँमा महँगी छ। यो जुन भेलबाडी मात्रै हो, कोही बेला हुरुरुरु आउँछ, अब खोक्दै खोक्दै प्रोग्राममा हिँड्न पर्ने हुन्छ, महिना दिनसम्म एक दिन पनि आराम नगरिकन कोही बेला महिनाभरि घरमा सुत्न पर्छ, सुत्या बेला त खानु पऱ्यो नि त फेरि होइन।
पर्यो।
अनि त्यो कमाइले अब यता फ्याट्ट लिइहाल्छु भनेर सुत्या बेलाको पैसा अलिअलि आइहाल्यो क्या, अर्को महिना नि आउला भनेर भरभर्ती उडाउने, खाने, हिँड्ने, अनि अर्को महिना सुत्न पऱ्यो भने चाहिँ के खाने त फेरि, के भाडा तिर्ने, त्यो पनि हुन्छ।
हो।
त्यसले गर्दाखेरिमा एकदम ब्यालेन्स सम्झेर चाहिँ खर्च पनि ब्यालेन्समा गर्ने, अनि कतै कतै अब अलिअलि ऋणदान गरेर किन्न सक्नेहरूले त किनिराखेको पनि छ तलमाथि।
हजुर चाहिँ कार्यक्रमको सिलसिलामा अहिलेसम्म कतिवटा देश पुग्नुभयो बाहिर?
खै यति नै भन्ने नि गनाउटै भएन मलाई त, 20-25वटा कतिवटा भयो।
पुग्यो। नेपालका 77 जिल्लामध्ये कति पुग्यो?
त्यो बरु नेपालमा घुमे छैन म त।
हो, बाहिरबाट बढी गइएछ होइन, 2 दर्जन बढी देशमा भनेपछि त राम्रै हो नि।
देश चाहिँ हो, तर एउटै देशमा 6 चोटि गएको रेकर्ड पनि छ नि, 50 चोटिभन्दा म बढी गएको छु देशमा होइन, तर नेपालमा बरु गएको छैन क्या त्यति।
नेपालमा चाहिँ किन मेला महोत्सवबाट अलिक कम हो तपाईँलाई डिमान्ड कि के हो?
त्यस्तै त्यस्तै नै हो भन्नु पर्छ। म त्यति धेरैमा चाहिँ गएको छैन। नेपालमा चाहिँ 77 जिल्लामा खै 40देखि 45 जिल्ला चाहिँ गएँ होला, अरू त बाँकी नै छ।
अब 500वटा गीतमा शिला आले भन्न साथ यो गीत चाहिँ मेरो पर्याय नै बन्यो, परिचय नै बन्यो, शिला आले भन्न साथ यही गीतको नाम लिन्छन् भन्ने त्यस्तो कुनै गीत छ तपाईँको?
मैले गएको अब त्यो तपाईँले भनिहाल्यो अहिले खैरेनीमा गेटको बिच साइड मौरी पुलमाथि, त्यही नि एक्लै होइन, राजु परियार, भगवान् दाई, लक्ष्मी नेउपाने दिदी र म, दिदीलाई साथ मैले दिएको, दिदीसँग यसो गाउन सक्ने खुबी लिएर छेउमा बसेर गाउन यसो कोसिस गरेको मात्रै, त्यो मैले गाउने क्षमता मसँग थिँदै थिएन त्यति राम्रो। त्यही एल्बमले अलिकति आयो र आफैले गाएर उ भएको चाहिँ गोर्खाकालिका मेरो आफ्नै एल्बम यो होइन, अमर वीर गुरुङ दाईको लय हो। अनि अर्को सुन्तला र स्याउ, यो चाहिँ शकुन्तला थापा र मैले निकालेको हिमालय अडियो हाउसबाट, रेशम गुरुङ दाई र निर गुरुङ दाईले गाउनुभएको पुरुषमा। अनि अर्को फेरि मलेखुमा पुल भन्ने अमर वीर दाईले गाउनुभएको, दाईको लय हो, त्यसमा मलेखुमा पुलमा नि गाएको छु। अनि काठमाडौँ सिंहदरबारको त्यो बिसाइडमा फेरि गोगन पानीमा भन्ने छ, फेरि गोगन पानी न मलेखुमा हो, गोगन पानीमा भन्ने छ, त्यसमा पनि फेरि सरू पराजुली भन्ने साथी थियो, त्यो साथी र मैले गाएको हो। यति बेलालाई चाहिँ भर्खरै बजारमा आएकोमा अलि राम्रो साथ दिएको भन्न चाहिँ तिमी बस्ने सहरैमा भन्ने जुन राजु परियार र मैले गाएको, तर राजुको लय शब्द सबै राजुको थियो, त्यो चाहिँ राम्रो दर्शक श्रोताहरूले अलिक मन पराएको गीत हो त्यो चाहिँ। फेरि
तपाईँ स्टेज चढ्दा वान्स मोर भनेर भन्ने गीतले यो चाहिँ तपाईँ रिपिट गाइदिनुहोस् न प्लिज भनेर हुटिङ गर्ने।
त्यो चाहिँ सबैमा त भएन। अस्ति एक दिन चाहिँ के भयो भने हिउँचुलीमा हिउँ मैले गाएको होइन नि त, प्रेमराजा दाईले गाउनुभएको, जुन हाम्रो जिल्लावासी तनहुँको त्यति आदरणीय सबैको आदरणीय व्यक्तित्व प्रेमराजा दाई एकदमै माया गर्नुहुन्छ के अरे मलाई त होइन, मेरै घरको बहिनी हो जस्तो लाग्छ तिमीलाई भन्नुहुन्छ। उहाँको गीत मैले दाईसँग अनुमति मागेर नै मैले लाइभ दोहोरीमा अलिफ खानसँग गाएको थिएँ सुरुमा। त्यो गीतको एउटा टुक्का, सुरुकै टुक्का यति धेरै भाइरल भयो कि टिकटकमा लगभग 2.5 लाखले त एउटै टुक्कालाई टिकटक बनायो होइन।
त्यो बनाएका छन्। ए अँ
त्यसले गर्दाखेरिमा त्योबाट पनि अलिकति चिनारी भयो कि मलाई।
अँ
अनि स्टेजमा जाँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँले जसरी नै गाउनुपर्छ भने, अनि गाएँ फेरि गा फेरि गा भनेर हो।
अँ अँ
त्यो चाहिँ जहाँ गए पनि गाऊ अनि फेरि गाऊ भन्छ हो, त्यो चाहिँ मलाई गाउन लाउँछ। तर त्यो मेरो होइन, शर्मिला बर्देवा दिदीले गाउनुभएको र दाइले गाउनुभएको।
अँ अँ।
यति बेला चाहिँ मैले एउटा टुक्का हाने नि स्टेजमा चाहिँ गाइदिन्छु कि जहिले नि, अनि माया गर्नुहुन्छ त्यसले चाहिँ।
अब त्यो 2 लाख व्यक्तिले बनाएको भनेपछि अहिले अब कार्यक्रमको अन्त्य चाहिँ त्यही गीतबाट गरौँ होला। खोकी लागिरहेछ तर पनि त्यो अब धेरै सुनिएको भए हुनाले अहिले दर्शकलाई पनि त्यो टक्क माइन्डमै सेट होला कि त्यो भाका टुक्का
त्यो भन्दा नि मेरो आफ्नै गीत गाम्ला नि त, त्यो नि गाम्ला।
होइन, त्यो टुक्का नि यसो किन भन्दा शर्मिला बर्देवालाई अग्रज हुनुहुन्छ, प्रेम राजा होइन, उहाँलाई पनि सम्झिँदै, किन भन्दा अग्रजलाई सम्मान पनि भयो,
हुन्छ हुन्छ दाइलाई हजुर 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 सुरु गरौँ।
भइहाल्छ।
मैले त्यो सुरुमै गाएको शब्द मेरै टुक्का नै हो, सुरुमै मैले उ गरेको शब्द दाइलाई र दिदीलाई एकदम धेरै सम्झिँदै सम्मान गर्दै, मलाई दाइले भन्नुहुन्छ मेरो होइन तिम्रै जस्तो भयो यो त, जसले पनि तिमीलाई गाएपछि तिम्रो यो भन्छ भन्दै हुनुहुन्थ्यो अस्ति पनि। ल मैले त्यही टुक्का सुरु गरेँ है त। मलाई लाने को होला कहाँ छ, को होला कहाँ छ, एक्लो जीवन सुन माया कटाउन धौबा छ, सुन माया हिउँचोलीमा हिउँ, हिउँचोलीमा हिउँ, लड्के जोबान भन कसलाई दिउँ। एक खोकी लगाएको अर्को हावा आएको, झन् गाह्रो भयो मलाई त।
अब हजुरलाई आज गीत गाउन अलिकति गाह्रै पनि भएको छ होइन, तर अघि भन्नुभएको थियो मेरै एउटा पनि सुनाउँछु भनेर।
गाह्रो, धेरै गाह्रो भयो। मेरो जुन राजुले बनाएको लय युके जाँदाखेरिमा उसले गाडीमा हिँड्दा हिँड्दै बनाएको लय कि मलाई बेसरी मन परेको, म बनाउँछु म गाउँछु नि त, मेरो एल्बममा राख्छु मेरो युट्युबमा राख्छु भनेको हुन्छ भनेर सहमतिमा गरेको लय चाहिँ।
राजु परियार चाहिँ साथी कि भाइ तपाईँको?
हामी साथी हो तर उमेरमा भाइ हो, दिदी भन्छ।
त्यही भएर दिदी भन्ने हो उहाँले?
तर प्रोग्राममा सँगै बस्दाखेरिमा शिला मात्रै भन्छ, यताउता बोल्दाखेरि दिदी भन्छ, तर दिदी भने नि तँ भन्छ, ओइ दिदी भन्ने हो।
तपाईँ चाहिँ त भन्नुहुन्छ कि तिमी?
मैले तँ नै किन भन्छु र, मैले त्यो तँ तपाईँ भन्ने, तँ तँ नै हो, साथी साथी तँ तँ नै हो। तर उसले चाहिँ
तपाईँको त चल्ने साथीहरूमा अलिक कमै होला होइन?
राजु हो केटामा, केटीमा शकुन्तला थापा,
ए बद्री पङ्गिनीसँग त तिमी तिमी
तिमी तिमी हो, दुईजना तिमी तिमी, तर ऊ झन् अझै भाइ हो।
कति वर्षले भाइ हो र?
होइन राजुभन्दा नि भाइ हो, मभन्दा त झनै भाइ हो क्या ऊ त झन्, राजु त भाइ हो।
एक दुई वर्षले मात्रै होला, धेरै भाइ
ओहो धेरै धेरै होइन भन्नाले अब वर्ष दिनकै भयो भने मान्छे एक मिनटको त भाइ हुन्छ त, वर्षैको भाइ भयो नि त। हो त्यो त भाइ नै भयो नि त, धेरै नै भाइ भयो नि त। रातैभरि बसेर रोदी जान लाग्यो, जान लाग्यो एक वचन नसोधी रारैमा मलाई पनि लैजाउ न नि रे माया तिमी बस्ने सारैमा। कस्तो गाह्रो भएको मलाई त, क्या बनाइसकेको घाँटी।
दर्शकले बुझ्छन्। अब आज तपाईँलाई अलिकति खोकी लागिरहेछ भन्ने कुरा सुरुवातदेखि नै हाम्रो तल इन्ट्री हुँदै खोकी लागिसकेको थियो होइन, त्यो भए हुनाले पनि दर्शकले बुझ्नुहुन्छ।
त्यही भने के स्वर नि होइन, कसको स्वर ल्याएर हाल्यो भनेर तपाईँहरूलाई गाली गर्ला बरु।
हामी भन्न चाहन्छौँ ओरिजिनल शिलाले हुनुहुन्छ।
ओरिजिनल मै हो, स्वर चाहिँ डुप्लिकेट पऱ्यो कि जस्तो छ कि अनि घाँटी चिलाएर।
अब आज हजुरको घर आइयो, समग्रमा तपाईँका बाल्यकालदेखि सङ्घर्षका कुरा, सफलताका कुरा, गीत सङ्गीतका कुरा, माया प्रेतका कुरा, अलिकति छोराछोरीका कुरा, समग्रमा सबै एउटा जीवनभरिका अनुभूतिहरू नै सेयर गर्ने त्यो मौका मिल्यो। दर्शकहरू जो तपाईँलाई हेरिरहनु भएको छ, पछिल्लो समय तपाईँलाई लाइभ दोहोरीबाट अझ धेरै खोजिरहेका छन्, के छ त जीवनशैली शिला आलेको भन्दाखेरि आज सबै देखियो भने होइन, ती दर्शकलाई के भन्नुहुन्छ?
मैले त अब यहाँको समयलाई के भनौँ, उहाँ आफ्नो घरै छोडेर हाम्रो घरसम्म आइदिनु भयो। यहीँ आएर पनि अब बिरामी छु भन्दा पनि बिचरा कति लामो समयदेखि फोन गर्दै टाइम लिनुभएको, मैले घरि कता जान पर्ने घरि कता जान पर्ने, आज घर बस्ने, त्यो माथि नै स्वास्थ्यको अवस्था त्यति राम्रो नहुँदा पनि आइदिनु भयो। यहाँहरूलाई एकदम धेरै धन्यवाद। मेरो अब जुन त्यहाँ हाम्रो घरमा आउनुभयो भन्छु, तर होम भिजिट रहेछ प्रोग्रामको नाम चाहिँ फेरि आर्टिस्ट खबरमा, आर्टिस्ट खबरबाट होइन, आर्टिस्ट खबरबाट होम भिजिट गर्न आउनुहुने सम्पूर्णलाई। अनि रामहरि श्यामहरि, हरि त हरि भयो है, राम र श्याम मात्रै फरक।
श्यामहरि
ल एकदम शिव त मेरो हस्बेन्डको नाम हो भन्दिनँ।
धन्न शिव भन्नु भएन, शिव भक्ति मेरो पनि हो।
ए एकदम धेरै धन्यवाद। र हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अब मलाई आजको दिनसम्म जति माया गरिराख्नु भएको छ, यहाँहरूको माया कम हुन्छ भन्ने त मलाई लाग्दैन, किनकि यहाँहरूको मायाले गर्दाखेरिमा म बिरामी भएको पनि मलाई ऊर्जा आउँछ। बिरामी हुँदाखेरिमा पनि यहाँहरूको मायाले गर्दा, यहाँहरूको हौसलाले गर्दाखेरिमा त्यसैले गर्दा यहाँको माया सधैँभरि पाइरहौँ, यस्तै आशीर्वाद पाइरहौँ। यहाँहरूको माया र आशीर्वाद निरन्तरता भइरहोस् र मैले साङ्गीतिक क्षेत्रमा पनि निरन्तरता रूप दिइराख्न पाऊँ भन्न चाहन्छु। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
र अब यो स्वास्थ्यका बावजुद पनि हामी बस्यौँ, शीघ्र स्वास्थ्य लाभको कामना।
हजुर हजुर।
अझ तपाईँका यी कोकिल कण्ठस्वरबाट यस्तै एकदम एकदम दिल दिमागलाई आनन्दित बनाइरहने गीतहरू निरन्तर आइरहन्, हेरिरहन पाऊँ।
अब अलि घाँटी सफा भएको बेलामा परे भए मजाले गाउनुहुन्थ्यो। हजुर हजुर हजुरहरूको नि आशीर्वाद।
र शिलाले अफिसियल युट्युब च्यानललाई पनि यसो सब्सक्राइब गर्नुहोला। नियमित सिर्जनाहरू उहाँका नयाँ नयाँ लाइभ दोहोरीदेखि लिएर अन्य गीत सङ्गीतहरू उहाँ जुन गर्नुहुन्छ त्यहाँ आफ्नोमा पनि राखिरहनु भएको छ, यसो फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र समय दिनुभयो।
हजुर हजुर,
Thank you so much.
हस्, धन्यवाद।